सचेतना शिक्षा कार्यक्रममा पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, बुद्धिजीवीहरू, शिक्षक, पत्रकार, सुरक्षाकर्मी, समाजसेवी, विद्यार्थी, महिला तथा आमा बुबाहरू, साथै यस सभा हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका समया पौडेल हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउँदछु। हाम्रा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन तारकेश्वर नगरपालिकाका नगर प्रमुख श्री कृष्णहरि महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुहुन तारकेश्वर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत दिनेश राज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुन उद्योग तथा वाणिज्य कार्यालय प्रतिनिधि श्री रामचन्द्र दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुहुन आन्तरिक राजस्व कार्यालयबाट श्री रविन शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुहुन आन्तरिक राजस्व कार्यालयका श्री हेमन्त फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहणकै क्रममा तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 11 का सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस्तो सचेतना शिक्षामूलक कार्यक्रम लिएर आउन सफल सचेतना नागरिक संस्था नेपालका अध्यक्ष श्री दिपु उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। आसन ग्रहणलाई निरन्तरता दिँदै यस तारकेश्वर नगरपालिकाको विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, 11 वडाका सचिवज्यूहरू, उपस्थित कर्मचारी साथीहरू, नगर प्रहरी, सञ्चारकर्मी मित्रहरू, करदाताहरू र यस सभाहलमा उपस्थित विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा नै आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। अब ब्याज तथा खादाद्वारा सम्मान गर्ने कार्यक्रम रहेको हुँदा मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई सम्मान गरिदिनुहुन यस कार्यक्रमका संस्थाका प्रतिनिधिज्यूहरूलाई समन्वय गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। तालीले उहाँहरूलाई सम्मान गरिदिनुहुन यहाँहरू सबैलाई फेरि पनि हार्दिक आग्रह गर्दछु। उपस्थित महानुभावहरू, हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण चरणमा प्रवेश गर्दछौँ। सचेतना नागरिक संस्था नेपालद्वारा आयोजित नगरस्तरीय करदाता सचेतना शिक्षा कार्यक्रमको विधिवत समुद्घाटन हुन गइरहेको छ। यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि श्री कृष्णहरि महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। महानुभावहरू, मेयरज्यूले गमलामा पानी हालेर यस कार्यक्रमको विधिवत समुद्घाटन गर्दै हुनुहुन्छ। धन्यवाद प्रमुख अतिथिज्यू, म यहाँलाई पुनः आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, राष्ट्रिय गान बज्न गइरहेको छ। सम्मानको लागि आफ्नो स्थानबाट उठी सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महानुभावहरू, हाम्रा श्रद्धेय ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण राख्न गइरहेका छौँ। यहाँहरू सबैजना यथास्थानमा नै उभिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यहाँहरू सबैलाई पुनः यथास्थान शाखा प्रमुख श्री सागर अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
नगरपालिका र सचेतना नागरिक संस्था नेपालको सहकार्यमा नगर स्तरीय करदाता शिक्षा कार्यक्रमको सभापतिको आसन ग्रहण अहिले गर्नुभएको छैन, आउँदै हुनुहुन्छ उहाँ। नगर प्रमुख सृजना प्रजापति अर्यालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान नगर प्रमुख कृष्णहरि महर्जनज्यू, यसै गरी तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री दिनेश राज महतोज्यू, हाम्रो प्रस्तुतिकरणसहित हाम्रो आतिथ्यता स्वीकार गरेर आउनुभएको उद्योग तथा वाणिज्य कार्यालयका हाम्रो आरसी दाहाल सर, यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको आन्तरिक राजस्व कार्यालयका दुवैजना शाखा अधिकृत सरहरू र सचेतना नागरिक संस्था नेपालका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण तारकेश्वर नगरपालिकाका कर्मचारी, तारकेश्वर नगरपालिकाका तपाईँहरू करदाता साथीहरू, सञ्चारकर्मी लगायत सबैलाई आजको यस कार्यक्रममा म राजस्व शाखा प्रमुखको हैसियतले तपाईँहरूलाई न्यानो स्वागत पनि गर्न चाहन्छु। म्याडमले भन्नुभएको छ यो कार्यक्रम दुई आर्थिक वर्ष भयो, नयाँ कार्यक्रम होइन, यो अघिल्लो वर्ष पनि चलेको कार्यक्रम हो। तारकेश्वर नगरपालिकाले नै यो कार्यक्रम चलाएको थियो। नयाँ निर्वाचित टोली श्रीमान नगर प्रमुखहरू आइसके पछाडि करको दायरा बढाउने, दर घटाउने नीति अनुरूप र यो उहाँहरूको पहिलो कार्यपालिकाको निर्णय पनि थियो यो, त्यसलाई कसरी साकार रूप दिने भनेर एउटा नयाँ कार्यक्रम लिएर आयो, करदाता शिक्षा कार्यक्रम भनेर गए वर्ष पनि चलेको थियो। यसको बारेमा विस्तृत डेटाकै बारेमा श्रीमान नगर प्रमुखले पनि अहिले केही भन्नुहोला। यो कार्यक्रम त्यसरी स्टार्ट भएको थियो अघिल्लो वर्षबाट। अघिल्लो वर्षबाट हामीले हाम्रा सबै सुरक्षाकर्मी साथी लगायत हाम्रा कर्मचारी साथीहरू खटाएर के कति व्यवसायहरू छन्, दर्ता छ कि छैन, नवीकरण छ कि छैन, के छ, सबको बारेमा डेटा लिएर त्यसलाई बृहत रूपमा सञ्चालन गरिएको थियो। कार्यक्रम सफल पनि भएको थियो। त्यहीको कन्टिन्यू योचोटि हामीले चैत 12 गतेबाट यो कार्यक्रम स्टार्ट गरेको, 2080 चैत 12 गतेबाट यो आर्थिक वर्षको कार्यक्रम सुरु गरिएको। यही बिचमा आन्तरिक राजस्व कार्यालयको सरहरूसँग पनि एउटा भेटघाटमा आन्तरिक राजस्व कार्यालयसँगको टाइअपमा एउटा कार्यक्रम किन नगर्ने भन्ने त्यही बेलादेखि पनि एउटा सल्लाह भइरहेको थियो। अनि यो कार्यक्रम अगाडि बढ्दै जाने क्रममा सचेतना नागरिक संस्था नेपालले पनि हामी पनि यो क्षेत्रमा केही काम गर्न चाहन्छौँ, हामी पनि पालिकाको यो सहकार्यमा एउटा इँटा थप्ने काम गर्छौँ, यसमा सरहरूले हामीलाई केही अब कार्यक्रमहरू दिनु पऱ्यो भनेर नागरिक सचेतना संस्था नेपालको हाम्रो थुकुजीहरू आइसकेपछि ठिकै छ, पालिकाको यो एउटा रणनीति हो, एउटा पोलिसी नै हो। त्यो पोलिसीमा उहाँहरूले ग्राउन्ड रूपमा गएर यसलाई सचेतना फैलाउने काम गर्नुहुन्छ भने किन नगर्ने त, एउटा कार्यक्रम सँगै गरौँ भन्ने उद्देश्यले आजको यो कार्यक्रम आयोजना गरिएको हो। अब यो करको दायरा बढाउने र दर घटाउने जुन अहिलेको तारकेश्वर नगरपालिकाको राजस्व नीति मूल नीति नै हो। यो नीति अनुरूप राजस्वको तपाईँको 78 79 79 80 र 80 81 को अहिलेको वैशाख मसान्तसम्मलाई तपाईँको हेर्ने हो भने पनि यो कार्यक्रम, यो करदाता शिक्षा कार्यक्रमबाट तारकेश्वर नगरपालिकाको आन्तरिक आय वृद्धिमा यसले धेरै ठुलो टेवा पुर्याएको छ है। अब हामी अहिले त्यो पछिल्लो प्रस्तुतिकरणमा पनि आउँछ। हामीलाई संविधानले निश्चित बाउन्ड्रीहरू दिएको छ, निश्चित उहरू दिएको छ हामीलाई, कुन विषयमा कर उठाउन पाउने, कुनमा नपाउने। हाम्रो अधिकार क्षेत्रभित्र रहेको विषयमा मात्रै स्थानीय सरकारले कर उठाउने हो। र त्यो कर उठाउँदाखेरिको एउटा हजुरहरूलाई एउटा जानकारी पनि होस्, हाम्रो आन्तरिक आय जुन यो वर्षको लक्ष्य हाम्रो 33 करोड 7 लाख छ, 25-26 करोड जतिको हामी लक्ष्यमा हाम्रो प्राप्ति भइसकेको छ है। अब सबभन्दा ठुलो चाहिँ हिस्सा भनेको हाम्रोमा सम्पत्ति कर हुँदो रहेछ। सम्पत्ति कर, त्यस पछाडि तपाईँको घर नक्सा कर, अनि त्यसपछि बाल कर। यो बाल कर भनेको व्यवसाय करसँग जोडिन्छ है। व्यवसाय कर र बाल कर भनेको मोटामोटी धेरै जोडिन्छ, नत्र भने हामी कहाँ साधारण व्यक्तिले घरमा बसे बापत त्यो घरधनीले तिर्न आउने कर कोही इन्कम सोर्स प्रमाणित गर्नु पर्यो भने मात्रै हो, नत्र भने त्यो त्यस्तो प्रकारको बाल कर तिर्न आउनुहुन्न। हामी कहाँ संस्थागत बाल कर जो चाहिँ व्यवसाय गरेर बस्नुभएको, त्यो भएर व्यवसाय दर्ता भनेको केसँग जोडिन्छ त भन्दा बाल करसँग जोडिन्छ। त्यो भएर यो दुईवटा चिज हाम्रो, यो तिन चिज हाम्रो चाहिँ अहिलेको आन्तरिक आयको प्रमुख स्रोत हो। एउटा सम्पत्ति कर, अर्को तपाईँको चाहिँ घर नक्सा कर र त्यसपछि यो व्यवसाय दर्ता र बाल कर, यो तिनवटा चिजले हाम्रो आन्तरिक राजस्वमा धेरै ठुलो टेवा पुर्याएको छ। त्यो भएर यहाँ यो कार्यक्रम सञ्चालन गर्नुको अर्को उद्देश्य एउटा के हो भने अलिकति कता कता अलि यो सामञ्जस्यता अलि मिलिरहेको छैन कि भने सङ्घीय सरकारलाई तिर्ने हो कि प्रदेश सरकारलाई तिर्ने हो कि स्थानीय सरकारलाई तिर्ने हो कि कर कसलाई तिर्ने हो, कहाँ तिर्ने हो भन्ने कुरामा समस्या छ। एउटा उदाहरण हेरौँ, कृषिमा लाग्ने कर पालिकाले लेखिदिनु पर्यो भनेर धेरै मान्छेहरू पालिका जानुहुन्छ। यहाँ पालिका गयो अनि वडाबाट सोध्नुहुन्छ मलाई, सर यो के गर्ने, कृषि कर लिने हो भन्नुहुन्छ। मैले होइन भन्छु, किन भन्दा कृषिमा लाग्ने कर हामीले लिन पाइँदैन, त्यो प्रदेश अन्तर्गत प्रदेशको कार्यालयले कृषि ज्ञान केन्द्र मार्फत उठाऊ भन्छ होइन, त्यो कृषिमा लाग्ने कर हामीले लिन पाइँदैन। अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ, मेरो चाहिँ अस्ट्रेलिया जाने, जापान जाने, मेरो चाहिँ यो कृषि कर आयमा टेङ्गु नहुँदाखेरि मैले जान पाइनँ भन्नुहुन्छ, कर लेखिदिनु पऱ्यो भन्नुहुन्छ। अब त्यो कर लेखिदिनु पऱ्यो भनेर हामीले कर लिन पाइँदैन। त्यस्ता केही समस्याहरू छन्। कारण अरू केही समस्या कस्तो छ भने मालपोत कार्यालयले घर पास गर्दा के अरे जग्गा पास गरिदिएको छ, जग्गा घर जग्गा भनेर, अनि नक्सा चाहिँ पास गरेको छैन। अनि हाम्रो त संस्थागत बाल कर हो, किन तिर्नु पऱ्यो स्थानीय तहलाई, हामी उता आन्तरिक राजस्व कार्यालयलाई तिर्ने भन्नुहुन्छ। अनि आन्तरिक राजस्व कार्यालयमा त्यो कर तिरेको प्रमाण ल्याउनुहुन्छ। अब घर जग्गा पो मालपोतले पास गरिदियो त घर सम्पन्न त अझसम्म भएको छैन स्थानीय तहमा, घर त अझै पनि व्यक्तिकै नाममा छ, अनि व्यक्तिको नाममा चाहिँ घर हुने अनि कर चाहिँ गएर आन्तरिक राजस्व कार्यालय तिर्ने मिलेन नि त कुरो होइन। यस्ता केही कुरा फेरि फेरि तपाईँको यो तपाईँहरूलाई भनिदिउँ, नेपालको लिडिङ क वर्गका ब्याङ्कहरूले यस्ता कामहरू गरिरहेका छन् जुन पालिकामा बसेर। उहाँहरूलाई मैले भनिदिएको छु, जुन दिनबाट तपाईँहरूको चाहिँ यो चाहिँ स्थानीय तहले घर संस्थाको नाममा पास गर्दैन, त्यो मितिसम्म तपाईँहरूले स्थानीय तहमा नै कर तिर्नुपर्छ। किन भन्दा संस्थागत बाल कर उठाउने अधिकार त सङ्घीय सरकारको हो, तर घर पास भएको छैन, घर चाहिँ अझै पनि व्यक्तिकै नाममा छ। त्यो भएर व्यक्तिमा भएको घरको कर चाहिँ स्थानीय तहमै तिर्नुपर्छ भनेर भनेको छ। त्यो भएर यस्ता केही कुराहरू छन्, त्यस्ता विषयहरू पनि कम्तीमा त्यस्ता डिस्प्युट्सहरू पनि आज यहाँ छलफल होस्, त्यसको केही निराकरण होस् र भोलिका मितिबाट कर प्रशासन अथवा स्थानीय तहको कर सम्बन्धी विषयमा यस्ता विषयहरू बिस्तारै न्यूनीकरण हुँदै जाउन् भनेर हामीले उद्योग तथा वाणिज्य कार्यालयका प्रतिनिधि सर अनि आन्तरिक राजस्व कार्यालयको प्रतिनिधि सरहरूलाई बोलाएको कारण पनि त्यही भएर हो। त्यो भएर म तपाईँ सहभागीहरू सबैलाई यो उद्घाटन सत्र सकिसकेपछि पनि हुने प्रस्तुतिकरण म आफैले स्थानीय कर प्रशासनको बारेमा म आफै प्रस्तुतिकरण दिन्छु, अनि उता आन्तरिक राजस्व कार्यालयको सरले पनि दिनुहुन्छ, अनि उता उद्योग र घरेलु सरको के अरे सरी उद्योग र वाणिज्य कार्यालयको सरले पनि प्रस्तुतिकरण गर्नुहुन्छ। त्यो प्रस्तुतिकरण राम्रोसँग सुनिदिएर त्यो छलफलमा सहभागी हुनको लागि पनि म आग्रह गर्दै आजको कार्यक्रममा तपाईँहरू सबै करदाताहरू उपस्थित हुनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै म मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
सागर सर, साँच्चै नै समग्रमा भन्ने गरिन्छ नि, हरेक नागरिक वर्दी बिनाका सिपाही हुन्। राष्ट्रको हरेक विकास र समृद्धिमा नागरिकको कर्तव्य र दायित्व जोडेको हुन्छ। तसर्थ हरेक नागरिक सचेत बनाऊ, आफ्नो राष्ट्रलाई जोगाउन हरेकजनाले आफू आफूबाटै पहल गर्यो भने पक्कै पनि यो राष्ट्र समुन्नत राष्ट्र बन्नेछ भन्ने भनाइलाई राख्दै अब मन्तव्यकै क्रमलाई निरन्तरता दिँदै यस सचेतना नागरिक संस्था नेपालका अध्यक्ष श्री दिपु उप्रेतीज्यूलाई शुभकामनासहित आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
उद्घोषकज्यू नमस्कार। यस नगर स्तरीय करदाता सचेतना शिक्षा कार्यक्रमका सभापति, सञ्चालक, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, पत्रकार तथा सम्पूर्ण अतिथि महानुभावहरूमा हार्दिक नमस्कार। तारकेश्वर नगरपालिका र सचेतना नागरिक संस्था नेपालको सहकार्यमा हामीले नगर स्तरीय करदाता सचेतना शिक्षा कार्यक्रम गरेका छौँ। मूलत यस कार्यक्रमको उद्देश्य भनेको हाम्रो नगरपालिकाभित्र रहेका करदाताहरूलाई सचेत बनाउनु हो। करको उचित व्यवस्थापन गर्नुका साथै करको क्षेत्राधिकार र दायरालाई निश्चित गर्ने कुरामा नगरपालिका र करदाताका बीचको सम्बन्ध मजबुत बनाउनु नै यस कार्यक्रमको मूल मर्म रहेको छ। समयमै कर तिरौँ र करको उचित व्यवस्थापन गर्नु हामी सबैको दायित्व रहन जान्छ। आज यो कार्यक्रम सचेतना जगाउने र सबैमा जागरण पैदा गर्ने भएको हुँदा आगामी दिनहरूमा सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्नेमा विश्वास लिएका छौँ। र हाम्रो संस्थाको मूल उद्देश्य पनि विभिन्न क्षेत्रमा आम नागरिकहरूलाई सचेत गराउनुका साथै नागरिकहरूमा रहेका सीमा समस्याहरूलाई पहिचान गरी समाधानका उपायहरूका तर्फ विशेष जोड रहनेछ। अन्त्यमा यस कार्यक्रमका निम्ति हामीलाई समन्वय गरी सहयोग गर्नुभएको तारकेश्वर नगरपालिका परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। यस कार्यक्रमको आयोजकलाई बढाउन हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने अतिथि महानुभावहरू, पत्रकार मित्रहरू र सम्पूर्णमा हृदयदेखि धन्यवाद र आगामी दिनहरूमा पनि हाम्रो संस्थाको विभिन्न कार्यक्रममा हजुरहरूको साथ रहनेछ भन्दै समयको पाबन्दीलाई गर्दै फेरि पनि ढिला भएकोमा क्षमा प्रार्थना गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद अध्यक्षज्यू। कार्यक्रमलाई निरन्तरता दिने क्रममा उपस्थित महानुभावहरू, अब समुद्घाटन मन्तव्यको कार्यक्रम रहेको छ। समुद्घाटन मन्तव्यका लागि म यस मञ्चमा आमन्त्रण गर्न गइरहेकी छु एक उद्यमी, कुशल राजनीतिज्ञ, यो नगर प्रमुखका रूपमा परिचित, अ सोसल एक्टिभिस्ट, एक यस्तो व्यक्तित्व जसले राजनीतिक परिवर्तन र समाजसेवामा विभिन्न लक्ष्य लिएर अगाडि बढिरहेको संस्थाका सक्रिय सदस्य, यस तारकेश्वर नगरपालिकाका नगर प्रमुख, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँ हुनुहुन्छ श्री कृष्णहरि महर्जनज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। र कार्यक्रम आज तारकेश्वर नगरपालिका र सचेत नागरिक संस्था नेपालको सहकार्यमा जुन नगर स्तरीय करदाता सचेतना शिक्षा कार्यक्रम जुन कार्यक्रमका सभापति एवं तारकेश्वर नगर उपप्रमुख श्री सिर्जना बुलाकोटी अर्यालज्यू, त्यसै गरी यसै तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश राज भट्टज्यू, त्यसै गरी मैले देखिरहेको छु ड्यासमा अन्तर्राष्ट्रिय कार्यालयका प्रतिनिधिज्यू, उद्योग वाणिज्य विभागका प्रतिनिधिज्यू, त्यसै गरी आज कार्यक्रमलाई जुन सहकार्यमा जुन नागरिकलाई करदाता सम्बन्धी ज्ञान दिनुपर्छ भन्ने सहकार्य गरौँ न भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुहुने श्रद्धेय आदरणीय मेरो प्यारो भाइ पनि हुनुहुन्छ दीपक उप्रेतीज्यू। त्यसै गरी निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने नेपाल निर्माण सागरिक व्यापार सङ्घका कोषाध्यक्ष एवं मेरा श्रद्धेय मित्र रामकृष्ण कर्माचार्यज्यू लगायत हाम्रो राजस्व शाखा प्रमुख सागर अर्यालज्यू, पत्रकार साथीहरू, उपस्थित रहनुभएका तारकेश्वर नगरपालिकाका कर्मचारी साथीहरू, पत्रकार साथीहरू र उपस्थित रहनुभएका करदाता चाहिँ जुन कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्णमा व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। साँच्चीकै हाम्रो समय सापेक्ष अनुसार समाज परिवर्तन कुनै एउटा घरदेखि लिएर सिङ्गो राष्ट्रसम्म परिवर्तन गर्नको लागि अर्थनीतिको आवश्यकता छ। सो कुराहरूलाई जानकारी लिन अति आवश्यकता छ र हामीसँग समर्पित निकायका अतिथिज्यू पनि आउनु पाल्नु भएको छ तपाईँहरूलाई परिचित गराउनको लागि। साँच्चीकै एउटा स्थानीय तहमा बस्दै गर्दाखेरि या भूगोलको आधारमा या जनसङ्ख्याको आधारमा यहाँको वस्तुस्थितिको अवस्थाले जुन अर्थतन्त्रले निर्धारण गरेर समाज विकासको लागि जुन आर्थिक नीति एउटा नगरको लागि एउटा मेरुदण्ड साबित रहने कुरा चाहिँ पक्कै पनि सम्पूर्णमा जानकारी विविधै छ होला। तर तपाईँहरूमाझ म भन्न चाहन्छु, राजस्व व्यवस्था प्रणाली एउटा यस्तो प्रणाली हो जुन मेरुदण्ड सँगसँगै त्यसले चाहिँ लिएको अवस्था अनुसार जुन चाहिँ हामीले बुझ्नुपर्छ। राजस्व बिना कुनै पनि पूर्वाधारको होस्, शिक्षाको होस्, स्वास्थ्यको होस्, कृषिको किन नहोस् र विविध कुरामा किन नहोस्, त्यो सम्भव नहुने अवस्था छ। त्यसलाई प्रणालीको व्यवस्थापन गर्न प्रणाली अन्तर्गत नीति तय गर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि प्रशासनिक कुरामा आवश्यकता छ। त्यसमा प्राविधिक हिसाबले पनि हामी चाहिँ चुस्त दुरुस्त रहनु जरुरी छ र यो भित्र सङ्कलन गर्नको लागि राजस्व संयन्त्रको आवश्यकता छ। यो भित्रमा यो नीति बनाउँदै गर्दाखेरि, यो राजस्व नीति बनाउँदै गर्दाखेरि, सङ्कलनको नीति बनाउँदै गर्दाखेरि यो भित्र अभिलेखका कुरा आउँछ। सङ्कलन गर्ने कुन कुन क्षेत्रमा गर्ने भन्ने कुराहरू राख्दै अभिलेखको कुराहरू आउँछ, यसमा लेखाको कुरा आउँछ, यसमा प्रतिवेदन तयार गरेर यसमा अडिट गराउने कुरादेखि लिएर र हामीले नगरको बजेट बनाउँदै गर्दा पनि एउटा प्रक्षेपणको कुराहरूले पनि हामी चाहिँ त्यो आकारलाई लिएर हामीले एनालाइज गर्ने, हामी यति चाहिँ हाम्रो राजस्व उठ्छ सोही आधारमा हामी बजेट निर्माण गर्ने कुरा हुन्छ र निर्माण गर्दै गर्दाखेरि राजस्वको उत्तिकै महत्त्व हुन्छ। र हामीसँग कर हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीले एउटा नीति कार्यक्रम र बजेट अन्तर्गत हाम्रो पहिलो एजेन्डामा हामीले चाहिँ करको दर न्यूनीकरण गर्ने र करको दायरा बढ्ने र हाम्रो नगरवासीलाई कर करले होइन कर र लरले चाहिँ तिराउन लगाउने अभियानमा हामी लागेका छौँ। सोही अनुरूप पनि विगतको वर्षमा भन्दा पनि हालको वर्षमा हामीले करको एउटा दायरा बढाउँदै गर्दाखेरि करको कुरामा राम्रो सुधार भएको हामीले पाएका छौँ। र व्यवसाय दर्ता गर्ने क्रममा पनि हामीले घरबार उठाउने क्रममा राजस्व बाँडफाँडबाट पनि पाउने चाहिँ रकमहरूले हामीले राम्रो तरिकाले जुन चाहिँ अभ्यासरत छ, जुन चाहिँ राजस्व शाखाको जुन चाहिँ प्रमुखले जुन नेतृत्व गराउनको लागि जुन यो भित्र कर्मचारी साथीहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको मैले पाएको छु। र सँगसँगै नगर सुरक्षाको हिसाबले नगर प्रहरीहरू पनि दैनिक रूपमा चाहिँ जुन व्यवसाय दर्ता गर्नुपर्छ, व्यवसाय दर्ता गर्दै गर्दा तपाईँहरूलाई यो यो मेरिट छ, यो यो डिमेरिट्सको कुरामा उहाँले जुन अवेर गर्दै जाँदाखेरि जुन बजार बजारमा चाहिँ व्यावसायिक साथीहरूले उत्साहपूर्वक चाहिँ जुन चाहिँ व्यवसाय दर्ता गर्दै गर्दाखेरि नगरपालिकाको आर्थिक हिसाबले राजस्वको हिसाबले पनि एउटा वृद्धि भएको अवस्था छ, जुन पक्कै पनि यो कुराले तारकेश्वर नगरपालिका एउटा विकास गर्नको लागि, एउटा समृद्ध बनाउनको लागि यसले टेवा पुगेको छ। र मैले भन्न चाहन्छु र आज साँच्चीकै हामीले घरबाट हेर्ने हो भने, हाम्रो व्यावसायिक हिसाबले हेर्ने हो भने हामीमा जुन व्यवसाय गर्दै गरेका साथीहरू म बुझ्छु, म पनि आफैमा पनि म राजस्व समितिमा बसेर काम गरेँ, नेपाल चेम्बर अफ कमर्समा बसेर काम गरेँ, हामी नेपाल निर्माण सामग्री व्यापार सङ्घमा बसेर काम गर्दै गर्दाखेरि जुन राजस्व समितिमा काम गर्दै गर्दा बुझेँ र अधिकांश रूपमा हामीले हेर्दै बुझ्दै गर्दाखेरि साँच्चीकै व्यावसायिकहरूले चाहिँ राजस्व सम्बन्धी ज्ञान नभएको र ट्याक्स भ्याट प्यान भन्ने कुराहरूमा चाहिँ त्यो कुराहरू जानकारी नभएको र हाम्रो चाहिँ विवाहित र अविवाहित कुरामा चाहिँ कति पर्सेन्ट लाग्छ र 4 लाख रुपियाँ अविवाहितलाई लाग्छ, 1% ट्याक्स लाग्छ भने, टिडिएस लाग्छ भने 4 लाख चाहिँ 50,000 लाग्दै गर्दा त्यसको 10% लाग्छ भने भन्ने कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ जानकारी नभएको, प्यान के को लागि, पर्मानेन्ट नम्बर एकाउन्ट नम्बर किन चाहिन्छ भन्ने कुराहरू जानकारी नहुँदै गर्दाखेरि र हामीले कमाएको टिडिएस किन तिर्नुपर्छ भन्ने कुराहरू जानकारी नहुँदै गर्दाखेरि आज हामी आरएको र सिएको भरमा हामीले व्यवसाय गरिरहेको छौँ र व्यवसाय गर्ने साथीहरू कतिपय कुरा त्यो कुरा चाहिँ नलेज नभएको हुनसक्छ। What is debit, what is credit र हामीले चाहिँ खरिद गर्दाखेरि चाहिँ जुन चाहिँ खरिद गरेर ल्याएको भ्याट सहितको सामानलाई बेच्दै गर्दाखेरि त्यसमा मूल्य अभिवृद्धि करको सँगसँगै हामीले सर्टेन रुपियाँमा 100 रुपियाँमा किनेको चाहिँ सामान 113मा लिँदै गर्दाखेरि त्यो हामीसँग आउँदा व्यावसायिकसम्म डिस्ट्रिब्युटरसम्म आउँदै गर्दाखेरि हामीले 113बाट हामीले नाफा खाँदै गर्दा डिलरसम्म जाँदै गर्दाखेरि र डिलरले चाहिँ कस्टमरसम्म जाँदै गर्दाखेरि त्यो भित्रका मूल्य अभिवृद्धि करको कुरामा त्यसलाई पनि हामीले चाहिँ के छ भने यो आय आर्जन र त्यसमा पनि ट्याक्स भ्याट र चाहिँ कुरा आउँछ। त्यो भित्र पनि आएका कुरामा त्यसमा हामीले हाम्रो आएको प्रत्यक्ष र अप्रत्यक्ष कुरा करको कुराहरू आउन सक्छ। जस्तै प्रत्यक्ष कर भन्नाले हाम्रो आयको कुरा आउँछ, तलब सलबका कुराहरू त्यो प्रत्यक्ष आयको कुरा हुन्छ, घर सम्पत्ति र घरबार करहरू जस्ता चाहिँ प्रत्यक्षमा पर्छ भने चाहिँ अप्रत्यक्षमा भन्सार, अन्तशुल्क यस्ता खाले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष करको कुरामा हामी लाग्छ। जो कुराले पनि हामीले चाहिँ यो कुरालाई आज पक्कै पनि जुन सहकार्य गर्ने क्रममा जुन दिपु भाइले नगरपालिकासँग गर्दै गर्दाखेरि यहाँको व्यवसायिकहरूको कुराहरूमा एउटा मर्म बुझेर यहाँको आर्थिक हिसाबले अब चाहिँ हाम्रो नागरिकलाई कसरी सचेतना चेतना दिन सकिन्छ भन्ने जुन कार्यक्रमले चाहिँ पक्कै पनि यसले पनि केही कुराहरू चाहिँ अवेर मिल्न सक्छ भन्ने कुराहरू विश्वास लिएको छु। आज सम्पूर्ण उपस्थित महानुभावलाई म के भन्न चाहन्छु भने आज साँच्चीकै घर व्यवस्थापन गर्नको लागि पनि एउटा अर्थनीति तयार गर्नुपर्छ। किन भन्दाखेरि हामीले जब अर्थमा हामी निर्धारण हुन सक्दैनौँ र अर्थको हाम्रो क्यालकुलेसन हुन गर्न सक्दैनौँ, त्यो घरमा पनि पक्कै पनि चाहिँ के छ भने अस्तव्यस्त तरिकाले चाहिँ त्यो घर चलेको हुन्छ। किनभने सबै कुराको कुरा गर्दै गर्दाखेरि, खानाको कुरा गर्दै गर्दाखेरि र दिउँसो खाजाको कुरा गर्दाखेरि र बेलुका साँझमा चाहिँ फेरि खानाको कुर्दै गर्दाखेरि त्यसमा नि अर्थको एउटा चाहिँ बेस्ट म्यानेजमेन्टको आवश्यकता छ र त्यसलाई बजेटको आकार बनाउने कुरा पनि आवश्यकता छ। घरैबाट हामीले सुरु गर्न सक्छौँ, घरैबाट करको चाहिँ शिक्षाहरू लिन सक्छौँ र त्यो कुराहरू व्यवस्थापन गर्दै गर्दाखेरि हामीले मासिक चाहिँ ग्यासको कति खपत हुँदो रहेछ, चामलको कति खपत हुँदो रहेछ, हामीले कर कति तिर्दो रहेछौँ प्रत्यक्ष अप्रत्यक्ष, र हामीले चाहिँ कर कति उठाउँदो रहेछौँ, हाम्रो व्यावसायिक छ भने हामीले घरबार छ भने कति उठाउँछौँ र हाम्रो सम्पत्तिको कुरामा गर्छौँ, नाफा नोक्सान कति छ, कति पर्सेन्ट नाफा कमाउनु भयो भन्दाखेरि नाफा नोक्सान थाहा छैन, पैसा त अलिकति आइरहेछ, घर चलिरहेछ भन्छौँ, तर त्यो कुराले चल्दैन। किन भन्दाखेरि हामी जब कि हामीले किनेको कुरा र बिक्री गरेको कुराको बिचमा नाफा कुरा ल्याउन सकेनौँ र नाफाको हामीले चाहिँ टिडिएस तिर्न हामीले यति राज्यलाई पेमेन्ट गरेको छ भन्ने कुरा जब थाहा हुन्न तब त्यो कुराहरू चाहिँ हामी करको कुरादेखि लिएर हाम्रो दैनिक जीवनको कुरामा हामीले कति कर बुझायौँ, कति त्यो चाहिँ हामीले चलिरहेछ र हाम्रो जीवन कसरी चलाउनु भन्ने कुरा थाहा हुन्न। र मैले देख्छु अनि कतिपय समस्या भइरहेको छ, राजस्व चार राजस्व कार्यालयका सर पनि हुनुहुन्छ र हामीले कतिपय कुराहरू चाहिँ अनि बिचौलिया लगाएर हाम्रो चाहिँ यति फाइन लाग्यो भने चाहिँ अब डर त हुनुपर्छ, कर भनेपछि डर भयो, त्यहाँ त हामीले चाहिँ अडिट गरिरहेको हुन्छ, अडिट गरेपछि मान्छेले आज तपाईँको यति पैसा फाइन लाग्यो नि त भन्दै गर्दाखेरि हामी तिर्न बाध्य हुन्छौँ। त्यसैले आज जुन चाहिँ सचेतना जुन कर तथा सचेतना शिक्षा कार्यक्रम छ, यसले पक्कै पनि हामी करको बारेमा जानकारी लिएर कर साँच्चीकै यो रहेछ, कर साँच्चीकै डर होइन रहेछ, करलाई व्यवस्थापन गर्न सक्यो भने कर साँच्चीकै करले हाम्रो सम्पूर्ण कुरा रहर पनि पुरा गर्छ, कर बाध्यकारी होइन रहेछ, करले गर्दाखेरि हाम्रो समाज।
हाम्रो टोल, हाम्रो वडा, हाम्रो नगर र सिङ्गो राष्ट्र बन्न चाहिँ टेवा पुग्छ र हामी सब देशको एउटा सच्चा नागरिकको हिसाबले कर तिर्नुपर्छ भन्ने कुराहरू चाहिँ जुन जानकारी गराउने कार्यक्रम छ, सो कार्यक्रम आयोजना गरिदिनु हुने सम्पूर्ण टिमलाई यो नगरपालिकाले जुन गरेको कार्यक्रम छ यसलाई पक्कै पनि तपाईँहरूले लिनुहुनेछ भन्ने विश्वास राख्दै म तपाईँहरूमाझ शुभकामना पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूले कर सम्बन्धी शिक्षा पनि राम्रो लिनुहुन पनि अनुरोध गर्दै मेरो भनाइलाई यही टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हामी कार्यक्रमको उद्घाटन सत्रको पहिलो चरणको अन्तिममा आइपुगेका छौँ। त्यसैले आज यस कार्यक्रममा सञ्चालकको भूमिका निभाउन दिनुभएकोमा यस सचेतना नागरिक संस्था नेपाल आयोजक कमिटी, कार्यक्रम संयोजक लगायत सम्पूर्ण सहयोगी टिमहरूका साथै आजका सभाध्यक्षज्यू लगायत आतिथ्य स्वीकार गरी आफ्ना अमूल्य समय दिएर यस कार्यक्रमलाई भव्य र विशिष्ट रूपमा सफल पार्न थप ऊर्जा प्रदान गरिदिनुहुने उपस्थित सम्पूर्णलाई विशेष धन्यवाद दिँदै कार्यक्रम समापनका लागि सभा अध्यक्ष ज्यूलाई आफ्ना धारणा राख्दै कार्यक्रम विसर्जन गरिदिनु हुन अनुरोध गर्दै आज यस कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट कुनै भावद्वारा वा शब्दद्वारा केही त्रुटि भएको भए क्षमा माग्दै हजुरहरूसँग फेरि फेरि पनि भेट्ने आशाका साथ यस मञ्चबाट बिदा लिन्छु। धन्यवाद, शुभ दिन।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आज तारकेश्वर नगरपालिका र सचेतना नागरिक समाजद्वारा आयोजित करदाता सचेतना शिक्षा कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने तारकेश्वर नगरपालिकाका प्रमुख श्रद्धेय कृष्णहरि महर्जनज्यू, त्यस्तै गरी तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश राज पन्तज्यू, 3 नम्बर वडाको वडा अध्यक्ष आदरणीय परशुराम दाई, आदरणीय प्रशिक्षकज्यूहरू, तारकेश्वर राजस्व शाखा प्रमुख सागर सर लगायत ध्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, तपाईँ सम्पूर्ण करदाता शिक्षाको विषयमा केही सिकौँ केही जानौँ भनेर उपस्थित हुनुहुने आदरणीय श्रद्धेय सम्पूर्ण सर म्याडमहरू, तारकेश्वर नगरपालिकाको कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णमा मेरो तर्फबाट र तारकेश्वर नगरपालिकाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज प्रशिक्षण कार्यक्रम खास धेरै बोल्नुपर्ने छैन, तर पनि एउटा दुईटा कुराहरू भन्न चाहे। तारकेश्वर नगरपालिकामा जति बेलादेखि हामी निर्वाचित भएर आयौँ त्यसपछि करको प्रणालीलाई, करलाई जसको चाहिँ दायरा बढाउनुपर्छ र करलाई तिर्नुपर्ने रेटलाई चाहिँ घटाउनुपर्छ भनेर हामी लाग्यौँ र त्यही अनुरूप काम गर्दै पनि आएका छौँ। र आज त्यसैको फलस्वरूप तारकेश्वरमा धेरै अर्थमा धेरै हिसाबमा चाहिँ हाम्रो चाहिँ नागरिकहरूले कर चाहिँ तिर्ने गर्नुभएको छ। तर पनि अझै पनि मान्छेमा कर तिर्नुपर्छ भन्ने सचेतना अझै पनि छैन। यो कार्यक्रमले पनि केही महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वास लिएको छु। अझै पनि कर चाहिँ करले तिर्नुपर्ने रहरले होइन भन्ने जुन बाध्यात्मक अवस्था छ यसलाई हामीले न्यूनीकरण गर्दै जानुपर्छ जस्तो लाग्छ। र नगरपालिकाको कष्टमा हामी भूगोलले पनि फरक छौँ। जुन चाहिँ हाम्रो भूगोल नेपालमा एउटा छ भने 3 नम्बर वडाको ख्यालबुच्चा, 1 नम्बर वडाको कुन्ची पकलको साइड हामीसँग फरक फरक छ। त्यही अनुसारको भूगोल अनुसारको हाम्रो कर प्रणाली पनि तोकिएको छ। त्यही अनुसार हामीले दिने गरेका पनि छौँ। र अझै पनि मानिसहरूमा, नागरिकहरूमा मैले कर तिर्दै गर्दा मैले के बेनिफिट पाउँछु त, मलाई कर तिरे बापत के दिन्छ राज्यले भन्ने जनगुनासो चाहिँ सुनिराखेको छ। जति उसले कर तिर्छ त्यो चाहिँ उसले बेनिफिट पाएन भन्ने जनगुनासो पनि छ। त्यसैले यो सहजीकरण गर्न नसक्नु सबैभन्दा दुर्भाग्य जस्तो लाग्छ। कमसेकम आफूले ट्याक्स पे गरिसकेपछि ट्याक्स पेबलले चाहिँ केही अनुभूति, ट्याक्स पे गरेको अनुभूति चाहिँ पाउनुपर्छ जस्तो लाग्छ। यही कुराहरू यहाँहरूसँग राख्न चाहेँ। र यो चाहिँ प्रशिक्षण कार्यक्रम कर सम्बन्धी भएको कारणले गर्दा पनि सबैलाई करको दायरामा ल्याउनु र कर तिरेको व्यक्तिले मैले राज्यलाई कर तिर्दै गर्दा, ट्याक्स तिर्दै गर्दा मलाई चाहिँ यति बेनिफिट भयो है भन्ने एउटा चाहिँ जुन एउटा चेतनाको विकास गर्न चाहिँ राज्यले सक्यो भने चाहिँ अझ यो चाहिँ रहरले नै तिर्छ जस्तो मलाई लाग्छ। जुन चाहिँ हामीहरूले जुन चाहिँ एउटा चाहिँ मापदण्ड यसको यति यसको यति भनेर गरिब व्यवसाय गर्नेहरूदेखि हरेक ठाउँमा चाहिँ जुन रेट तोकेको हुन्छ, अझै पनि उहाँहरू चाहिँ जस्तो व्यवसाय दर्ता गर्नको लागि, आफ्नो फ्याक्ट्रीहरू दर्ता गर्नको लागि, संस्थाहरू दर्ता गर्नको लागि अझै अग्रसर हुँदैन। त्यसलाई चाहिँ हामीले अझै विशेष रूपमा चाहिँ अझै धेरै अवेरनेस कार्यक्रम चाहिँ चलायौँ भने चाहिँ त्यो उहाँहरू चाहिँ अवेर हुनुहुन्छ जस्तो मलाई जुन लाग्छ। अब यो नेपाल अधिराज्यभरिकै समस्या हो, तारकेश्वर नगरपालिकाको मात्रै समस्या होइन, सबै ठाउँमा सबै नगरपालिकामा यो समस्या छ, 753वटै पालिकामा। त्यसैले पनि यो अवेरनेस जबसम्म मान्छे अवेर हुँदैन, जबसम्म उसैलाई थाहा हुँदैन कि मैले यो चाहिँ गर्नुपर्छ भन्ने जबसम्म थाहा हुन्न तबसम्म उसले कुनै पनि कामहरू गर्न सक्दैन। यही कुराहरू राख्दै आजको तपाईँहरूको एक दिवसीय कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दै तपाईँहरूलाई कुराए ढिलाए त्यसमा क्षमा प्रार्थी छु भन्दै आफ्नो भनाइसहित यो फर्मल सेसनको कार्यक्रम यही नै समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय तारकेश्वर।
सन्दर्भमा हाम्रो यहाँबाट सागर सर र बालाजु कार्यालयबाट अधिकृत सरहरू आउनु भएको छ। उहाँहरूले केही न केही मैले छुटेका कुराहरू र योसँग रिलेटेड कुराहरू उहाँहरूले गराइदिनुहुन्छ भन्दै अब म मेरा स्लाइडबाट हजुरहरूलाई क्वेसन आन्सर अथवा भएका प्रक्रियाहरूलाई सामान्य रूपमा भन्दै जान्छु। हस्, धन्यवाद। आउनु भएको छ, मेरो साउन्ड सुन्दै हुनुहुन्छ? कुन कुन ब्याकग्राउन्डबाट आउनु भएको छ मैले त्यो जानकारी पाएँ भने मलाई सजिलो हुन्थ्यो, ताकि कुन लेभलमा बुझाउने हो अथवा कस्तो प्रक्रियाहरू कसरी भन्ने खालको सजिलो हुन्थ्यो। यहाँ हाम्रो पत्रकार सरहरू म्याडमहरू पनि देखिरहेको छु। अब उहाँहरूको पनि ठुलो हात छ यसलाई, ताकि नागरिक भनेका बर्ती बिनाका प्रहरी नै हुन् भनेर हाम्रो एमसी म्याडमले अघि भनिसक्नु नै भएको छ। अब नागरिक जब नागरिक सचेत हुँदैनन् तब त्यो देशमा, त्यो ठाउँमा, त्यो वडा सुन्नु भएको छ भने घरेलु तथा साना उद्योग कार्यालय भनेर भन्ने नाम थियो। अहिले यो प्रादेशिक कार्यालय भएपछि प्रदेश मन्त्रालयले यसको नाम परिवर्तन गरेर 13वटा जिल्लामा उद्योग तथा वाणिज्य कार्यालय भनेर राखेको छ। यो काठमाडौँ कार्यालय हो। विषयहरू चाहिँ के छन् भन्दा मुख्यतया संस्था, फर्म जे नै दर्ता गरे पनि त्यो कानुन सम्मत मात्रै दर्ता हुन्छ र ती कानुनको विषयमा जान्नु पर्यो र त्यसमा सङ्घ, प्रदेश र स्थानीय तह भनेर यिनीहरूलाई सरकारको रूपमा सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार भनेर संविधानले नै काम कर्तव्य र अधिकारहरूलाई छुट्याएको छ। साथै तत्त निकायका कानुनहरू पनि फरक छन्। सङ्घीय संरचनामा उद्योग कसरी दर्ता हुन्छ, प्रादेशिक संरचनामा कसरी हुन्छ र स्थानीय सरकारले उद्योगको दर्ता कसरी गर्छ भन्ने कुरा छ। मुख्य प्रावधानहरू के के छन्, छुट सुविधाहरू के हुन्छ, आधारभूत विषयहरू के हुन्छ भनेर हामी छलफल गर्छौँ। यो टपिक भयो। अब मैले सम्भवतः कानुनहरू भने यो चाहिँ खासै यो सुन्दाखेरि पढ्ने र पढाउने कुरा जस्तो मात्रै लाग्छ। यो औद्योगिक व्यवसाय ऐन अन्तर्गत दर्ता भएका उद्योगहरू चाहिँ उद्योग विभाग सङ्घीय कार्यालय त्यहाँ दर्ता हुन्छ। मुख्यतया चाहिँ औद्योगिक व्यवसाय ऐनले दर्ता गर्ने भनेको सङ्घीय अनि औद्योगिक व्यवसाय नियमावलीले त्यसलाई सहजीकरण गरेको छ। सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टर भेलिङ ऐनले के भन्छ भने अलिक टेक्निकल होला, धेरै कुरा चाहिँ बाहिरबाट ल्याएर डम्प हुनसक्छ भनेर त्यस्ता चिजहरूलाई चाहिँ एकैतालि ल्याएर डम्प नहोस् भनेर त्यसले रोक्ने काम गरेको हो। त्यसको चाहिँ त्यो कानुनमा देखिन्छ। वातावरण संरक्षण ऐनले चाहिँ वातावरणमा के के उद्योग दर्ता गरिसकेपछि त्यो उद्योगले वातावरणमा के के असर गर्छ भनेर आइइई, इआइए सुन्नु भएको छ पक्कै यहाँहरूले। आइइई भनेको इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन भन्छ, इआइए भनेको इम्प्याक्ट एसेसमेन्ट भन्छ। भनेको त्यो आइइई भनेको प्रारम्भिक वातावरणीय परीक्षण भनेको चाहिँ वातावरणमा त्यो उद्योगले के के हानि गर्छ त्यो नगर्नलाई हामीले वेस्ट मेटेरियलहरूको चाहिँ कसरी तौल लगाउँछौँ त्यो कुरा चाहिँ लिपिबद्ध रूपमा पहिल्यै यो यो गर्छु भनेर फाइनलाइज गर्नु पर्यो। त्यसको लागि सबैभन्दा पहिला टिओआर स्वीकृत हुन्छ, टर्म अफ रिफरेन्स भन्छ, टिओआर स्वीकृत गर्नु पर्यो। त्यो चाहिँ उद्योग तथा वाणिज्य कार्यालयले गर्छ, उद्योग तथा वाणिज्य कार्यालयमा दर्ता हुने उद्योगको सन्दर्भमा। त्यसपछि टिओआर स्वीकृत भएपछि आइई चाहिँ एउटा प्राविधिक टिमलाई लगाएर त्यो प्राविधिक टिमले समितिमा गएर आइई स्वीकृत हुन्छ। यो प्रक्रिया करिब करिब झन्डै एक वर्ष जति चाहिँ लाग्छ, तर टिओआर स्वीकृत भएपछि उद्योगहरू दर्ता गर्न चाहिँ पाइन्छ। अनि त्यसपछि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 भनेको चाहिँ यो चाहिँ विदेशी लगानी गर्ने उद्योगहरूको हकमा मात्रै हो, सङ्घीय कार्यालयले मात्रै गर्छ र यो उद्योग विभागमा दर्ता हुने केसको लागि हो। यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भए पनि यसमा साझेदारहरू, सेयर धनीहरू कोही अरू थप्नु पर्यो भने त्यो चाहिँ हाम्रो वान स्टप सेन्टर भन्ने छ, त्यसमा विदेशी लगानीलाई हेर्ने भनेर हाम्रो उद्योग विभागमा एउटा उद्योग विभागकै समिति छ, एउटा लगानी बोर्ड भनेर छ। त्यो दुईटा 2 अर्बसम्मको लगानीको लागि चाहिँ हाम्रो उद्योग विभागले नै गर्छ, त्यहाँभन्दा माथिको यसमा चाहिँ लगानी बोर्ड भन्ने छ, प्रधानमन्त्रीले चेयर गर्नु बोर्ड छ। विशेष आर्थिक क्षेत्र ऐन भनेको चाहिँ आर्थिक क्षेत्रलाई राम्रो बनाउने उद्देश्यले ठाउँ ठाउँमा आर्थिक क्षेत्रलाई प्रमोट गर्नलाई, जस्तो सेज भनेर सुन्नु भएको छ, भैरवामा छ होइन, त्यहाँ चाहिँ उद्योगलाई प्रमोसन गर्नलाई बिजुलीको पनि व्यवस्था गरिदिने, सस्तो त्यहाँको रेन्ट पनि सस्तो, त्यहाँबाट उत्पादन भएकोलाई निर्यात गर्ने उद्देश्यले निर्यात गर्ने प्रयोजनको लागि चाहिँ अलिकति छुट सुविधा, रजिस्ट्रेसनमा सुविधा, त्यो कुराहरू छ। कम्पनी ऐनको कुरा चाहिँ यो कम्पनी रजिस्ट्रार कार्यालयको दर्ता हुँदाको विषयमा हो। त्यहाँ दर्ता भइसकेपछि फेरि यहाँ आउनुभयो भने नाम चाहिँ त्यही पाउनुहुन्छ र दर्ता हुन्छ। निर्यातमा नगद अनुदान कार्यविधि पनि त्यो चाहिँ दर्ता भइसकेपछि पाउने कुरा हो। अब मेरो मात्रै भयो, फेरि यसमा के के भयो अलिअलि के के सोधिदिनु भयो भने मलाई अलिकति सजिलो हुन्थ्यो, जस्तो कुन कुराहरू चाहिँ।
यो जुन एन्टी डम्पिङ ऐन भन्ने अहिले जुन यो हाम्रो इभी गाडीहरू एकदमै म्याक्सिमम आइराखेको छ, अब यसको लगभग यसको टर्म चाहिँ नि अब यो यसको सकिने पिरियड उही 8-10 वर्ष त होला त्यो गाडीले चार्ज दिने।
हजुर हजुर,
त्यसपछि अब त्यस्तो गाडीहरूको त्यो जुन ब्याट्रीहरू, त्यो जुन डिस्पोजेबल ब्याट्रीहरू त्यो भएर जाँदाखेरि त्यस्तोलाई यो एन्टी डम्पिङले समेटिएको छ कि छैन? अब किनभने यो त हाम्रो नेपालको लागि त अब नयाँ भनौँ भने अहिले पुरानो भइसक्यो, पुरानो भइसक्यो भने अहिले एकदम भएर गइरहेको छ होइन यो संसार। यसमा के छ, यो नियमले हाम्रो यो गाडीहरूलाई सम्बोधन गरेको छ कि छैन एन्टी डम्पिङले?
धन्यवाद प्रश्नको लागि। जस्तो ठ्याक्कै टपिक चाहिँ के थियो भने हामीले दर्ता, नवीकरण र खारेजी गर्दाखेरि उद्योगहरू रजिस्ट्रेसन प्रक्रियामा के के इरर हुन्छन्, के हुन्छन् भनेर बुझाउन खोज्या हो। कानुनहरू चाहिँ यस्तो यस्तो छन् भन्दै जाँदा हामी अलि डेप्थमा पुग्यौँ। त्यो भनेको अब ब्याट्रीको लाइफको कुरा होला। अनि गत वर्षसम्म चाहिँ इभी गाडीहरूमा कर पनि छुट थियो। यो सालको बजेटमा चाहिँ सङ्घीय सरकारको बजेटमा करको दायरामा समेटेको छ, अलिकति भए पनि कर लाग्ला। अब त्यसो गर्दाखेरि यहाँको प्रश्न चाहिँ के होला भने पेट्रोल र डिजेल गाडीहरू चाहिँ डम्पिङ हुन्छ धेरै भन्ने क्वेसन हो कि, अथवा त्यसको प्रयोग चाहिँ के हुन्छ भनेर त एकदम यो अहिले बहसको विषय नै छ, राष्ट्रिय रूपमा नै बहसको विषय छ। एउटा कार्यालयले डिसिजन गर्न सक्ने अवस्था होइन, दिने कि नदिने, यसमा छुट दिन हुन्थ्यो कि हुँदैन थियो। अहिले नै हामी इभीमा जाने बेला भएको छ कि छैन, ब्याट्रीको लाइफको कुरा के हो भन्ने चाहिँ धेरै बहसको विषय नै छ। कति देशहरूमा प्रयोग भएका इभी गाडीका मोडलहरू लेफ्टपट्टिको ह्यान्डल बनाएको स्टेरिङहरू त नेपालमा आइ पनि सकेका छैन, तपाईँहरूले देख्नु नै भएको छ। अहिले चलेका गाडीहरू चाहिँ त्यो बिवाइडीहरू अनि त्यो टाटाको नेक्सनहरू अनि त्यसपछि त्यो इभो के के हो तिनीहरू चलिरहेछन्। अब मलाई लाग्छ त्यो दुई तिनवटा मोडलहरू बाहिर छन्, तिनीहरू पनि लेफ्ट ह्यान्डल स्टेरिङहरू आयो भने प्रयोगमा सजिलो हुन्छ जस्तो चाहिँ लाग्छ। तर त्यो चाहिँ अझै पनि रिसर्चको विषय नै छ, त्यो अहिले भनिहाल्न मिल्ने चाहिँ कुरा होइन। मेरो जानकारीमा चाहिँ त्यति धेरै भएन, मैले भने भने पनि त्यो अलिक थोरै बुझेर धेरै भने जस्तो होला।
अब सङ्घीय प्रणालीमा कार्य विभाजन के छ भन्दा सङ्घले चाहिँ औद्योगिक व्यवसाय ऐनको मैले भनिहालेँ, तोकिएको ऐन मात्रै बनाएको छ, प्रादेशिक व्यापार तथा व्यवसाय ऐन 2076 र प्रादेशिक औद्योगिक व्यवसाय ऐन 76लाई नै प्रादेशिक स्तरमा बनाएको छ। यो सन्दर्भ बागमती प्रदेशको हो र बागमती प्रदेशले यो ऐन जारी भएपछि बुझाइ चाहिँ के हो भने स्थानीय तह, जति पनि स्थानीय तह बागमती प्रदेशभित्र छन् ती स्थानीय तहहरूले बागमती प्रदेशको ऐन अनुसार कार्यान्वयन हुनुपर्ने हो। यद्यपि मलाई यो चाहिँ भन्न मन थियो, अघि हाम्रो प्रमुखज्यूहरू पनि आज हुनुहुन्न, प्रमुख प्रशासकीयज्यू पनि हुनुहुन्न, उपप्रमुखज्यू पनि भर्खर गइसक्नुभयो जस्तो लाग्यो। उहाँहरू पनि सबैजना भएको बेलामा भन्न पाएको भए एउटा कुरा कन्फ्युजन चाहिँ हुँदैन थियो कि जस्तो व्यवसाय कर र घर बहाल कर भनेर चाहिँ संविधानले नै तोकिदिएको छ त्यो स्थानीयले लिने भनेर, तर जुनसुकै व्यवसाय स्थानीयमा दर्ता गर्नुपर्ने हो कि होइन भन्ने कुरा चाहिँ कन्फ्युजनको विषय हो। त्यसले गर्दाखेरि उद्यमीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको हो कि, किनभने प्रदेशमा पनि दर्ता गर्नुपर्छ एउटै प्रकृतिका उद्योग, अनि त्यसपछि स्थानीयमा पनि दर्ता गर्नुपर्छ, कम्पनी रजिस्ट्रार कार्यालयमा पनि कसैले दर्ता गरेर आउनुहुन्छ, त्यो म्यान्डेटरी चाहिँ छैन, यद्यपि दर्ता हुनुहुन्छ। अब बाँकी सबैको अहिलेको मुख्य सवालको विषय भनेको करमा त यसै हुनै परिहाल्यो, स्थानीय भए पनि तपाईँहरू आन्तरिक राजस्व कार्यालय अथवा कर कार्यालयमा जानै पर्यो, प्यान त लिनु पर्यो, उद्योगमा आउनु भए पनि पर्यो, अनि कम्पनी रजिस्ट्रार कार्यालयमा जानुभए पनि पर्यो, अनि वाणिज्य विभागमा जानुभए पनि पर्यो। अब धेरै कुराहरू छन्, त्यो त जानु परिहाल्यो। त्यही भएर कता कता जाने भन्ने कुरा छ। स्थानीय तहमा अहिले पुँजी लेखिदिनुहुन्छ क्या, यो चाहिँ कन्फ्युजनको कुरा। प्रादेशिक व्यापार तथा व्यवसाय ऐनको नियमावलीमा 5 लाखसम्मको स्थिर पुँजी मात्रै स्थानीय तहमा दर्ता हुने भनेर लेखिएको छ। अब उहाँहरूले सर्टिफिकेट लिएर आउनुहुन्छ दर्ताको, 5 लाखभन्दा ठुलो रकमको आउनुहुन्छ। त्यही भएर उहाँहरूले चाहिँ व्यवसाय कर र घर बहाल कर लिने प्रयोजनको लागि हो। घर बहाल कर पनि अहिले चाहिँ उद्यमी आफैले तिर्नुपर्ने अवस्था छ। घर पेटीको नाम, घर धनीको नाम उल्लेख गरेपछि त घर धनी आफैले गएर दर्ता तिर्नुपर्ने हो। यसलाई चाहिँ अलिकति हामीले व्यावहारिक रूपमा त्यो गर्न सकेका छैनौँ। कुरा चाहिँ त्यही हो, 5 लाखभन्दा कम पुँजी भएको व्यवसाय मात्रै स्थानीयले दर्ता गर्ने हो र घर बहाल कर चाहिँ उद्यमीले तिर्ने होइन। त्यो नाम डिक्लेयर गरिदिएपछि लोकेसन हुन्छ, एभ्री कुरा हुन्छ। मैले यति चाहिँ घरपेटीलाई बुझाएको छु भनेपछि घरपेटीले तिर्नुपर्ने हुनुपर्थ्यो। यदि अहिले व्यवसाय नभएको केसमा घरपेटी मात्रै घर बहाल कर तिर्न गएका छन् जस्तो लाग्दैन, यो सरहरूले बुझाउनुहुन्छ धेरै कुरा चाहिँ, किनभने करको विषय हो। प्रदेश औद्योगिक व्यवसायको कुरा पनि भने, यो प्रदेश व्यापार तथा व्यवसाय सम्बन्धी ऐन यो प्रादेशिक हो, अघि सबै भनेको सङ्घीय कानुन, त्यसैलाई प्रदेशले पनि ओन गर्ने गरी वातावरण संरक्षण ऐन पनि छ, सार्वजनिक निजी साझेदारी ऐन पनि छ, परिपत्रहरू छन्, उद्योग कार्यान्वयन कार्यविधि छ। यसले चाहिँ यो काठमाडौँ जिल्लाभित्र रहेका 11वटा पालिकाका उद्योग र वाणिज्य फर्महरू दर्ता गर्छ। अब क्वेसन यसो आएको भए सजिलो हुन्थ्यो, मै भनेर पनि गएँ। उद्योग भने के र वाणिज्य भने के भन्नु के क्वेसन भन्नु त माइक दिनु
भन्नु पर्ला सुनेको छ। यो कम्पनी रजिस्ट्रार सम्बन्धी रहला हजुरको त्यो सम्बन्ध थियो। यो रिन्यू हुन्छ नि संस्था चलाउने हाम्रो चाहिँ फर्म हो, रिसर्च फर्म। त्यो रिन्यू अब हामीले कर चुक्ता भएपछि वडामा गरेपछि लगभग डकुमेन्ट पुगेको मान्छौँ। यो कम्पनीको रिन्यू नै बारेमा अलिअलि क्लियर पारिदिनुहुन्छ, शुल्क अथवा त्यसको कहिलेसम्म रिन्यू गर्नुपर्छ, कस्तो सर्टिफिकेट हुन्छ।
हजुरको कस्तो फर्म छ, नाम भनिदिन सक्नुहुन्छ?
सङ्कल्प अध्ययन केन्द्र हो, एक वर्ष हाराहारीको मात्रै यहीँ दर्ता भएको छ।
दर्ता स्थानीयमा छ, उद्योगमा पनि छैन, कम्पनी रजिस्ट्रार कार्यालयमा पनि छैन।
हो, होइन, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता नै छ।
छ?
अब यसको रिन्यूको औपचारिक रिन्यू चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा।
क्वेसनको लागि धन्यवाद। जस्तो कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ दर्ता गर्दाखेरि हजुरहरूले त्यो कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुभएको भनेको चाहिँ कानुनी व्यक्ति जन्माउनु भएको हो।
हो,
त्यो चाहिँ एउटा तपाईँ अहिले प्राकृतिक व्यक्ति हुनुहुन्छ, त्यो एउटा कानुनी व्यक्तिको हैसियत प्राप्त गर्यो र त्यसले एउटा प्यान सुरक्षित गर्छ। त्यो प्राइभेट लिमिटेड हुन पनि सक्छ, पब्लिक लिमिटेड हुन पनि सक्छ, एनिवे अरू अरू पनि हुनसक्छ होला। त्यो मलाई लाग्छ अहिले प्रोफिट जेनेरेट नगर्ने संस्थाहरू पनि उता दर्ता हुन्छ होइन, ठिक छ, त्यो दुइटै हुन्छ त्यहाँ।
हाम्रो प्रफिटमै हो हाम्रो सर।
अब दर्ता गर्ने त्यहीँको आफ्नै कानुन छ, मैले अघि पनि भनेको थिएँ कम्पनी ऐन 2063, त्यही अनुसार दर्ता हुन्छ। तपाईँको कारोबार हेरिकन भ्याटमा जानुभएको छ भने चाहिँ अघि मलाई लाग्छ पछि सरहरूले भन्नुहुन्छ 3-3 महिनामा एक एक महिनामा डाटा कतिमा त्यो आफ्नो हाल्नुपर्ने हो भन्ने त्यो हजुर भन्नु।
सर मेरो खास कन्सर्न चाहिँ त्यो वडामा वर्षैपछि अपडेट गर्ने रिन्यू गर्ने छँदैछ, कम्पनी रजिस्ट्रार कार्यालयमै रिन्यू गर्ने बारेमा के प्रावधान छ भनेर सोधेको थिएँ।
कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुनलाई कम्पनी ऐन 2063 अनुसार रिन्यू गर्नलाई कम्पनी ऐन 2063 अनुसार उहाँहरूले रिन्यू गर्नुहुन्छ।
दर्ता भइसकेको अब त्यो रिन्यू व्यवस्था के छ?
रिन्यू गर्नलाई कर तिर्दै गएपछि रिन्यू हुन्छ होला, सरहरूले अलिक बाँकी कुराहरू भनिदिनु होला। कम्पनी रजिस्ट्रार कार्यालयको रिन्यूको प्रोसेस चाहिँ ठ्याक्कै थाहा भएन, तर यसमा उद्योगमा दर्ता हुने कुरा चाहिँ म राम्ररी बुझाइदिन सक्छु।
ए ए हस्।
यदि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भइसकेपछि उद्योगमा दर्ता गर्नुपर्छ कि पर्दैन भनेर क्वेसन सोध्नु भयो भए चाहिँ म यसलाई राम्रोसँग बुझाइदिन्थेँ। त्यो चाहिँ गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ उद्योगमा दर्ता जहाँ दर्ता गर्नु पनि तपाईँहरूले यदि इजाजत लिने हो भने त्यही त्यही निकायमा दर्ता गर्नुपर्छ। यदि पर्यटन सम्बन्धी काम गर्नु पर्यो भने पर्यटन विभागमा दर्ता गर्नु पर्यो, खाद्य सम्बन्धी काम गर्नु पर्यो भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको सहमति लिएर दर्ता गर्नु पर्यो, यदि स्वास्थ्यको काम गर्ने हो भने डिडिएको सहमति लिएर दर्ता गर्नु पर्यो, यदि सञ्चारको काम गर्ने हो भने सञ्चार रजिस्ट्रारको सहमति लिएर गर्नु पर्यो। तत्तत् निकायमा गएर सहमति लिएर त्यहाँको कन्सेन्सस के छ भनेर दर्ता चाहिँ गर्नुपर्छ। कम्पनी आफैमा सबै कुरा होइन। बरु यहाँहरूको सामान्य अलिकति म अलिकति जेनेरेट गरिरहेको छु, थोरै थोरै पुँजीमा दर्ता गरिरहेको छु भन्नुहुन्छ भने मेरो एउटा सजेसन चाहिँ के हुनसक्छ भने स्थानीय तहमा मात्रै दर्ता गरेर चलाइदिनुहोस्, ताकि प्रदेश पनि नजानुहोस्, सङ्घीय कार्यालय पनि नजानुहोस्, कम्पनी रजिस्ट्रार कार्यालय पनि नजानुहोस्। किन गरिनस् भनेर फेरि कहिले पनि झकझक्याउन आउँदैन। मलाई लाग्छ हाम्रो उद्योगमा दर्ता हुनुभएको उद्योग चाहिँ स्थानीयले चाहिँ दर्ता गरेन भनेर 4 वर्ष 3 वर्ष अगाडिकोसम्म जरिवाना दिएर दर्ता भने त्यो उद्योग हो, जे ल्याउनुहुन्छ त्यही बेच्नुहुन्छ भने वाणिज्य फर्म, दुइटै दर्ता हाम्रोमा हुन्छ। एउटा तपाईँले किराना पसल दर्ता गर्नुभयो भने वाणिज्य फर्म भयो, त्यो चाहिँ अनलाइनबाट फर्म रजिस्ट्रेसन गर्नुहुन्छ, त्यो प्रक्रिया पनि भनिदिन्छु। उद्योग भए एउटा ख फारम हुन्छ, सरल भर्ने हो, नेपालीमा लेखा फर्म छ, त्यति गाह्रो छैन, दुई तिनवटा कुरा मात्रै म्यान्डेटरी छ, फ्याट्टै दर्ता हुन्छ, गाह्रो छैन, यही जम्मा चारवटा हुन्छ। प्राइभेट फर्मको चाहिँ 5 वर्षमा पहिलो पालि नवीकरण गर्ने, 2 वर्षमा नवीकरण गर्ने, साझेदारी फर्मको हरेक वर्ष नवीकरण गर्ने, कम्पनीको हकमा 5-5 वर्षमा नवीकरण गर्ने र सहकारीको हकमा सहकारी ऐन अनुसार नवीकरण गर्ने भन्ने छ। अब कानुनी व्यक्तिको कुरा यो कम्पनी रजिस्ट्रेसन भइहाल्यो, यो करिब करिब भनिसकेको अवस्था हो। एउटा ख फारम भन्ने हुन्छ दर्ता रजिस्ट्रेसन गर्दा, त्यो पनि त्यो क्युआर कोड स्क्यान गर्नुभयो भने त्यो फारममा छ। त्यो भरिसकेपछि दुईवटा फोटो ल्याउनु पर्यो, घर धनीको नागरिकताको फोटोकपी, पूर्जा, बत्ती, पानी, स्थानीयमा तिरेको रसिद, केही एउटा लोकेसन ट्र्याक गर्ने कागज, त्यति भएपछि उद्योग दर्ता भयो, आजै भयो, उत्तिखेरै भयो। तपाईँहरूले कागजपत्र लिएर आउनुभयो भने 1 घन्टा जतिमा करिब करिब उद्योग दर्ता हुन्छ। अब यति भनेपछि आइहरूको कुरा पनि भयो होला। अर्को कुरा वाणिज्य भनेको थिएँ नि अघि, वाणिज्य चाहिँ पसल, एउटा रक्सी पसल, एउटा किराना पसल, एउटा सब्जी पसल, यस्ता पसलहरू दर्ता गर्नु पऱ्यो भने चाहिँ तपाईँले doc.gov.np मा जाने एउटा आइडी बनाउनुपर्छ, त्यसमा तपाईँले भर्ने कुराहरू हुन्छ। त्यो स्याम्पल पनि एउटा स्क्रिनसट खिचेको छु, त्यो क्युआर कोडमा त्यो कुरा पनि प्रोसेस पनि छ। त्यो चाहिँ वाणिज्य फर्म भयो। यसमा लगइन गर्ने हो doc.gov.np, www.doc.gov.np। यसमा गएर एउटा युजर बनाउनु पर्यो, त्यसमा गएर आफ्नो डिटेल राख्ने। करका दर रेटहरू यहाँ छन्, नवीकरण गर्न लाग्ने दरहरू। अब सुधारको धेरै कुरा गर्नु छ, अब हजुरहरूलाई यो सुधारको कुरा दुवैतिरबाट सहज हुने गरी उद्यमी बन्नु पर्यो, उद्योग गर्नु पर्यो, त्यसको विकल्प छैन। त्यसको लागि त धेरै कुराहरू छ। अन्तिममा एउटा भने समन्वय नै गर्नुपर्छ, सङ्घ प्रदेश र स्थानीय तह होस् अथवा सेवाग्राही र सेवा प्रदायक बिच होस् है। किनभने बजेटको त्यो सबैहरू तालिम गर्नलाई त त्यो अख्तियारीहरू आइसकेको हुन्छ, बजेटको त्यो के के तपाईँहरूले तिहारपछि, अब आउने तिहारपछि एकपल्ट कार्यालय सम्पर्क गर्नुहोस्, रोजेर एउटा तालिम गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, त्यो पनि गर्नुपर्छ होइन। त्यो वर्षै पछि डिमान्ड र सप्लाई त्यो बिचमा मागको आधारमा हुन्छ। तपाईँहरूले बेला बेला गएर उद्योगदातालाई प्रकार फेरि भनिदिउँ, कफी बारिस्ता, कफी बनाउने तालिम, बार्बर कपाल काट्ने तालिम, अनि तपाईँको कम्प्युटर सिक्ने, वेब डिजाइनिङ, डिजिटल मार्केटिङ, यो दुईवटा छुट्टा छुट्टै हो।
कस्तो प्रकारको हुने?
त्यसपछि अर्को तपाईँको हाउस वायरिङ, अनि त्यसपछि मोबाइल बनाउने तालिम, अनि त्यसपछि ब्युटिसियन तालिम, ब्युटिसियन चाहिँ यसपालि गरेनौँ है हामीले, एडभान्स सिलाइको तालिम र फेसन डिजाइनिङको तालिम, 8वटा पुग्यो। मैले चाहिँ सकाएँ।
केही छ भने राखौँ, होइन भने ताली बजाएर सबलाई बिदाई गरौँ। सहभागी साथीहरू, अब हामी आन्तरिक राजस्व कार्यालयको सरहरूबाट पनि प्रस्तुति छ उहाँहरूको, यो प्रस्तुति पनि यहीँ बसेर सुन्छौँ। त्यसपछि
कर अधिकृत आन्तरिक राजस्व कार्यालय बालाजुबाट प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रममा उपस्थित हुने अवसर जुटाइदिनु भयो। विशेष गरी तारकेश्वर नगरपालिका र नागरिक सचेतना संस्था नेपाललाई विशेष धन्यवाद दिँदै सबभन्दा पहिला त आन्तरिक राजस्व कार्यालय बालाजु यहाँ धेरैजना जानु भएको होला, छैन भने पनि यसलाई यो कार्यालय चाहिँ अर्थ मन्त्रालय, सङ्घीय सरकारको अर्थ मन्त्रालय अन्तर्गतको निकाय हो। अर्थ मन्त्रालय भन्ने बित्तिकै केही दिन अगाडि जेठ 15 गते बजेट आयो, हामी सबैलाई थाहा छ। त्यो बजेट बनायो। अब त्यो बजेटमा चाहिँ स्पेसली के भयो भन्दाखेरि सरकारले एक वर्षभरि देशमा विकासका लागि वा देश सञ्चालनका, राज्य सञ्चालनका लागि जे जति खर्च जो गर्नुपर्ने हो त्यही खर्च पनि यो बाटोबाट हामी उठाउँछौँ र त्यो उठेको टोटल यति पैसालाई चाहिँ हामी यो यो तरिकाले खर्च गर्छौँ भनेर जुन एउटा खाका तयार पारेर बजेटका रूपमा हामीलाई प्रस्तुत गर्यो, त्यस अर्थ मन्त्रालय अन्तर्गतले त्यो ट्याक्स कलेक्सन गर्ने र खर्च गर्ने मुख्य उसका निकायहरू छन्। तिनै निकायहरूमध्ये मेजर भनेको एउटा भन्सार विभाग हुन्छ। राजस्व सङ्कलन गर्ने सबभन्दा एउटा विभाग चाहिँ अर्थ मन्त्रालय अन्तर्गतको भन्सार विभाग हुन्छ भने अर्को चाहिँ आन्तरिक राजस्व विभाग हुन्छ। मुख्य गरी दुईटा विभागबाट राजस्व कलेक्सन हुन्छ र त्यो मध्ये हामी चाहिँ आन्तरिक राजस्व कार्यालय भनेको चाहिँ आन्तरिक राजस्व विभाग अन्तर्गतको कार्यालय हौँ। यस्तो कार्यालय देशभरि जम्मा 84वटा छन् र 84वटा कार्यालयमध्ये काठमाडौँमा मात्रै, काठमाडौँ उपत्यका मात्रै 13-14वटा कार्यालय छन्। त्यो मध्येको एउटा बालाजु आन्तरिक राजस्व कार्यालय हो। आन्तरिक राजस्व कार्यालय बालाजुको कार्यक्षेत्र चाहिँ तारकेश्वर नगरपालिकाको सबै वडाहरू 1 नम्बरदेखि 11 सम्मको सबै वडाहरू पर्छ अनि रसुवा जिल्ला कुनै बालाजुकै कार्यक्षेत्र अन्तर्गत पर्छ र टोखा नगरपालिकाको वडा नम्बर 8 देखि 11 हाम्रो कार्यक्षेत्र पर्छ र काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडा चाहिँ आन्तरिक राजस्व कार्यालय बालाजुको कार्यक्षेत्र अन्तर्गत रहन्छ। सबभन्दा पहिला चाहिँ अस्ति आएको बजेट आयो। बजेट निकै लामो थियो, 121 पेजको छ होला सायद। त्यो सबै हामीसँग रिलेटेड नहुन पनि सक्छ अनि रिलेटेड भएका कुराहरू पनि हामीले ठ्याक्क घरमा किताब लगेर पढिहाल्दैनौँ होइन, अरूले भनेको कुरा सुनिन्छ, समाचारमा आएका कुराहरू कति कुराहरू सुनिन्छ, तिनै केही कुराहरू चाहिँ मैले तपाईँहरूलाई सुनाउने जमर्को गर्छु। सबभन्दा यसको सारांश मात्र अघि मैले भनिहालेँ, बजेट भनेको एक वर्षको अनुमानित हो। अनुमानित किन हो भन्दा गरिसकेको काम होइन कि अब म यसो गर्छु भनेर बनाएको एउटा प्लान जस्तै हो। त्यो प्लानका लागि चाहिँ सरकारले चारवटा बाटोबाट जहिले पनि पैसा एउटा बजेटमा ल्याउने काम गर्छ र त्यसलाई चारवटै बाटोबाट खर्च पनि गर्छ। सबभन्दा चारवटा बाटो भनेको एउटा राजस्व सङ्कलन गर्छ। राजस्व सङ्कलन चाहिँ ठुलो भोल्युममा गर्छ। तपाईँ हामी सबैलाई थाहा छ बजेट 18 खर्ब बराबरको बजेट आयो। 18 खर्बको बजेटमा 12 खर्बभन्दा बढी चाहिँ राजस्व सङ्कलन भनेर गरेको छ। राजस्व सङ्कलनबाट चाहिँ उसले टार्गेट राखेको छ। 18 मध्ये 12 खर्ब राजस्वबाट सङ्कलन गर्ने। यसको नेक्स्ट स्लाइड, 12 खर्ब 60 अर्ब चाहिँ राजस्व सङ्कलन गर्ने भनेको छ। त्यसपछि राजस्व सङ्कलन गरेर पनि 18 खर्ब पुगेन, खर्च गर्न पैसा पुग्दैन अझै पनि भनेपछि पत्रहरू जारी गर्छ, राष्ट्र ब्याङ्क मार्फत ऋण पत्र जारी गर्छ। त्यसको हामीलाई सर्टेन पर्सेन्ट ब्याज दिन्छ। त्यो चाहिँ फिक्स डिपोजिटको भन्दा पनि राम्रो हुन्छ। अहिलेको टाइममा त फिक्स डिपोजिट तपाईँ हामीले चाहिँ ब्याज पाउँछौँ, एकदमै सुरक्षित लगानी मानिन्छ है। यो चाहिँ सेयरमा गर्ने लगानी भन्दा पनि बढी सुरक्षित। अझ अघि भनिहालेँ रेटका आधारमा पनि फिक्स डिपोजिट भन्दा पनि राम्रो लगानी हो। नागरिक हाम्रा लागि लगानी भयो, तर त्यही हामीले लगानी, हामीले त्यो ऋण पत्र किने बापतको पैसा चाहिँ राज्यलाई के भयो, आम्दानी भयो। उसले दोस्रोमा आन्तरिक ऋण भनेर राखेको छ। त्यसपछि तेस्रोमा उसलाई त्यसले पनि बजेट नपुगेपछि के गर्छ भन्दा बाह्य ऋण लिन्छ। हरेक देश पनि एउटा व्यक्ति जस्तै हिसाबले हेर्दाखेरि उसका छिमेकीहरू हुन्छन्, उसका शुभचिन्तक हुन्छन्, अनि अलरेडी विकास भइसकेका अस्ट्रेलिया, अमेरिका होइन, जापान, हाम्रो छिमेकी राष्ट्र भारत, चिन, जर्मनी यस्ता देशहरूबाट चाहिँ हामीलाई सहयोग प्राप्त हुन्छ। अनि त्यसका अलावा ठुला संस्थाहरू छन्, आर्थिक संस्थाहरू छन्, विश्व ब्याङ्क छ, आइएमएफ छ, अनि एडिबी छ, एसियन डेभलपमेन्ट ब्याङ्क, यस्ता संस्थाहरूबाट पनि हामीलाई चाहिँ ऋण प्राप्त हुन्छ। त्यो चाहिँ बाह्य ऋण अन्तर्गत भयो र त्यसले पनि पुगेन भने अन्तिममा चाहिँ अब के गर्ने त भन्दाखेरि माग्ने नै हो होइन। माग्ने नै भन्नाले अब यो शब्द त त्यति बेला सुनिन्न, तर यो अमेरिकालाई पनि अरूले सहयोग गरिरहेको हुन्छन् क्या। भन्न खोजेको आदान प्रदान, साथीलाई मलाई चाहिँ 5000 पैसा चाहियो दिएन भने जस्तै हो क्या। त्यसलाई मागेको भन्दा त बाटामा बसेर माग्नु र साथीलाई मलाई अलिकति अप्ठ्यारो पऱ्यो 2000 दिए भनेर माग्नु त धेरै फरक कुरा हो नि त। त्यही भएर त्यो चाहिँ सरसापट चलाउनु होइन, त्यसमा ब्याज तिर्नु पर्दैन, त्यसको कुनै दिन ऋण चुक्ता पनि गर्नु पर्दैन। यसो 2-5 रुपियाँ थोरै हिस्साको पैसा चाहिँ ल हामीलाई दियो न त भनेर कहिले जापानसँग भन्ने हो, त्यो हामीले भनिरहनु पनि पर्दैन क्या। त्यो एउटा कुटनीतिक हिसाबले देश देशको सम्बन्धलाई अझ बेटरमेन्ट गर्नको लागि चाहिँ धनी राष्ट्रहरूले नेपाल जस्तो होइन, नेपाल जस्तै अलिक कमजोर राष्ट्रहरू, अलिक विकसित विकासोन्मुख भनिन्छ, यस्ता राष्ट्रहरूलाई चाहिँ सहयोग गर्छौँ, तिमीहरूलाई दिन्छौँ भन्छन् क्या। हामीले नमागिकन आइरहेको हुन्छ क्या, त्यसलाई चाहिँ अनुदान भन्ने होइन। त्यसलाई हामीले कुनै दिन पछि गएर ब्याज पनि तिर्नु पर्दैन, साँवा पनि तिर्नु पर्दैन भनेको यसरी चारवटा स्रोतबाट बजेट आउँछ र चारवटा स्रोत बाटोबाट चाहिँ बजेट खर्च हुन्छ। खर्च भनेको चाहिँ चालु बजेट भन्छ। चालु खर्च भनेको चाहिँ जस्तो राज्यलाई नै एउटा परिवारको जसरी हेरियो भने चाहिँ त्यहाँबाट अझ प्रश्न हुन्छ क्या। जस्तो हामी परिवारमा 10 जना छौँ भने अलिक ठुलो परिवारको कल्पना गरौँ, किनभने देशसँग टाइअप गरिरहेको छु। 10 जनाको परिवार छ भने त्यो परिवारमा भएका सबै सदस्यलाई खान, लाउन, हिँड्न, डुल्न होइन, सबै कुराको लागि त्यो जे जे खर्च हुन्छ नि, घर चलाउन, चुलो बाल्न, खाना पकाउन, लत्ता कपडा, सुत्न, जे जे गर्न, खानेपानी, बत्ती, बिजुली, जे जे त्यो घरमा तपाईँलाई खर्च हुन्छ त्यो भनेको चालु खर्च हो है। त्यो बजेट चाहिँ अलिक धेरै छ। यो चालु खर्चको बजेट चाहिँ जति कम भयो देशका लागि, देश चाहिँ अझ त्यति धेरै विकसित हुँदै जान्छ। र पुँजीगत खर्च भनेको निकै कम छ, 3 खर्ब मात्रै दिएको, 18 खर्बको बजेट आउँदा पुँजीगत भनेको चाहिँ ठ्याक्कै तपाईँको हाम्रो बिजुली उत्पादन गर्ने, रोड बनाउने, जति पनि भौतिक पूर्वाधारहरू छन्, विकासका गतिविधिहरू जति काम गर्ने हो ती काम गर्नको लागि चाहिँ निकै थोरै बजेट, 3 खर्ब मात्रै बजेट छ। त्यो बजेट पनि वर्ष सकिने बेलामा टोटल खर्च भएन भनेर सरकार चाहिँ आत्तिराखेको हुन्छ। अहिले असार लाग्न लागिसक्यो, अघिल्लो वर्ष जति खर्च गर्ने भनेर विकास बजेट भनेर छुट्याएको थियो त्यो पैसा खर्च नभइसक्यो। अहिले लगभग 86-87% मात्रै बजेट खर्च भएको छ र यो असारको मसान्तसम्म चाहिँ कसरी हुन्छ बढीभन्दा बढी खर्च गरौँ भनेर सरकारले त्यसरी काम गरिराखेको हुन्छ। र वित्तीय व्यवस्था भनेको छ, यो भनेको चाहिँ अघि भने त्यो आन्तरिक ऋण होस् बाह्य ऋण होस्, त्यो ऋण तिर्नको लागि र त्यो लगायत अरू आकस्मिक कामहरू गर्नको लागि भनेर कतिपय चाहिँ अब जस्तो कोषहरू छुट्याएको हुन्छ होइन, दैविक प्रकोप अब बर्खा लाग्दैछ, बाढी पहिरो आउँछ भन्ने पहिले थाहा छ, त्यसका लागि कोष छुट्याएर बजेट राखेको हुन्छ। त्यस्तो बेला आवश्यक परेको बेला प्रयोग गर्ने भनेर वित्तीय व्यवस्थाको लागि भनेर राखेको हुन्छ। र अर्को भनेको वित्तीय हस्तान्तरण भन्छ। अहिले हाम्रा सङ्घीयता अन्तर्गत 3 तहका सरकार छन्, सङ्घीय, प्रदेश र स्थानीय तहका सरकार छन्। स्थानीय तह पनि कुनै चाहिँ यति बलिया छन्, उनीहरूको कराधान यति बलियो छ, यति राम्रो ट्याक्स कलेक्सन गरिरहेछन् कि उनीहरूले आफूले कलेक्सन गरेको ट्याक्स आफूले कम्प्लिटली प्रयोग गरेर त्यो चाहिँ अर्को पालिकालाई दिइरहेछन्, कहिलेकाहीँ प्रदेशलाई दिइरहेछन्, इभन कहिलेकाहीँ प्राकृतिक स्रोतहरूबाट उठेको ट्याक्स चाहिँ सङ्घीय सरकारलाई पनि प्रदेशले स्थानीय पालिकाहरूले दिइरहेका हुन्छन्। अनि ठ्याक्क त्यसैको उल्टोबाट के हुन्छ, कुनै कुनै पालिकाले चाहिँ आफ्नो चाहिँ त्यो घर खर्च जस्तै चलाउने चालु होइन, चालु खर्च मात्रै गर्ने पैसा पनि कुनै पालिकाले उठाउन सक्दैन। त्यस्तै विकट हुन्छ, त्यहाँ आम्दानीको बाटो केही छैन, उद्योग धन्दा केही छैन, प्राकृतिक कुनै हिमाल छैन, कुनै हाइड्रो पावर छैन भने उसको स्रोतै केही पनि छैन भने उसलाई त त्यो पालिका धान्न पनि अप्ठ्यारो पऱ्यो नि त। त्यस्तो बेला चाहिँ सङ्घीय सरकारले पैसा दिन्छ कि। त्यो भएर त्यो वित्तीय हस्तान्तरण भनेको चाहिँ एक अर्काको सरकारहरूको बिचमा हस्तान्तरण गर्ने पैसा हो। अनि मेजर हाइलाइट भनेको छ कृषि लगानी दशक भनेर 81 91 10 वर्षको समयलाई लिएको छ। अनि दोस्रोमा चाहिँ हाम्रा बाबामा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने भनेको छ। यो कुराबाट चाहिँ हामीले अलि धेरै के बुझ्न सकिन्छ भने हाम्रा बाबामाले चाहिँ सरकारले अहिले पैसा दिइरहेछ, महिनाको 4000 पैसा दिइरहेछ। बाबामालाई मात्रै दिएको छैन, अपाङ्गहरूलाई पनि दिएछ, चेपाङको छोराछोरीहरूलाई पनि दिएछ, अनि राउटेहरूलाई पनि दिएछ। यस्तो गर्दै धेरै एथनिक ग्रुपहरूलाई अनि त्यो चाहिँ आर्थिक रूपमा तल परेको समुदायहरूलाई गरेर जम्मा 11वटा टपिकमा चाहिँ सरकारले यत्तिकै पैसा दिइरहेछ। यो पैसाको भोल्युम चाहिँ अहिले बढ्दै बढ्दै अघिल्लो वर्ष 1 खर्ब 10 अर्बको हाराहारीमा पैसा गयो। यो त कुनै लगानी होइन, होइन, यहाँबाट त केही पनि फाइदा छैन नि त, राज्यलाई त केही पनि फाइदा छैन। त्यही भएर बजेट जम्मा 18 खर्बको छ, त्यो 18 खर्बमा 1.25 खर्ब लगभग अर्को वर्ष अब 1.25 खर्ब भेटिनेवाला छ। त्यही भएर यो पैसा चाहिँ यो चाहिँ बेकारको, कुनै फाइदा नगर्ने, त्यो नागरिकलाई अब सेवा त दिनै पर्यो होइन, नागरिकलाई त्यो सहजता त हुन्छ उनीहरूको लाइफमा बाँच्नु, तर देश विकासका लागि ठ्याक्कै यसको त उपयोगिता छैन भन्ने हिसाबले यो कुराले चाहिँ के सङ्केत गर्न खोज्छ भने अब केही वर्षपछि त्यो पैसा घट्दै जान्छ र छोराछोरीमाथि अनिवार्य रूपमा बाबाआमाका नाममा छोराछोरीले कमाएको पैसाको सर्टेन पर्सेन्टेज चाहिँ बाबाआमाका लागि भनेर छुट्याउने खालको नीतितिर जाँदैछ कि भन्ने सङ्केत हामीले यो पोइन्टबाट पनि बुझ्छौँ। यो विषयमा चाहिँ आन्तरिक रूपमा होइन धेरै अरू देशहरूसँग पनि कम्पेयर गरेर हेर्दा नेपाल जस्तै अवस्थामा हुँदा ती देशले यसै गरी पैसा बाँड्थे विभिन्न नामको भत्ता गरेर, अनि ती देश जब विकसित भइसके त्यसपछि चाहिँ त्यो उनीहरूले चाहिँ अनेक त्यो यसै गरी अनेक अरू अरू कार्यक्रमहरू मार्फत चाहिँ यो कुरालाई चाहिँ सरकारको बर्डनलाई कम गर्दै गर्दै त्यसलाई चाहिँ एकदम स्वचालित रूपमा चल्ने गरी बनाइसके, यो राज्यलाई चाहिँ आर्थिक भार नपर्ने गरी बनाइसके। यतातिर पनि जाने सङ्केत यसले गर्छ। धेरै कुराहरू छन्, तपाईँहरूले यो बजेट पढ्दाखेरि थाहा नै भइहाल्छ। नेक्स्ट। अब ठ्याक्कै म हाम्रो कार्यालयमा आउँछु है। आन्तरिक राजस्व कार्यालय भनेको अघि भनिहालेँ सङ्घीय सरकार अन्तर्गतको निकाय हो। देशभरि 84वटा कार्यालय छन्। यो कार्यालयले हामीले हरेक दिन हेरेर प्रयोगमा ल्याउने प्रशासन गर्ने ऐन भनेका जम्मा तिनवटा छन्। एउटा छ आयकर ऐन, एउटा अर्को छ मूल्य अभिवृद्धि कर ऐन र अर्को छ अन्तशुल्क ऐन। भनेको त्यो ऐन भन्नु नै यो कर हो होइन। कर चाहिँ हामीले तिनवटा प्रकारको कर उठाउँछौँ। जस्तै पालिकाले धेरै प्रकार र त्यो करको नाम चाहिँ अलग हुनसक्छ, जस्तो बहाल कर होला, शिक्षा कर होला, स्वास्थ्य कर होला, त्यो चाहिँ नाम भए, करका नामहरू भए। तर बेसिकली करको प्रकार भन्यो भने चाहिँ कि आयकर हुन्छ, कि मूल्य अभिवृद्धि कर हुन्छ, कि अन्तशुल्क हुन्छ, मेजर यी तिनवटा कर हुन्छ। अनि आयकर अन्तर्गत चाहिँ आयकर भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्तिले आम्दानी गरे बापत राज्यलाई तिर्नुपर्ने कर, यसलाई चाहिँ प्रत्यक्ष कर पनि भनिन्छ। यस अन्तर्गत के पर्छ भन्दा रोजगारी पर्छ। तपाईँले कहीँ जब गर्नुभयो, जागिर खानुभयो, तपाईँले स्यालेरी लिनुभयो भने अथवा चाहिँ तपाईँको श्रमबाट, पसिनाबाट, दिमागी श्रमबाट होस् या शारीरिक श्रमबाट तपाईँले कतै केही न केही रूपमा आम्दानी गर्नुभयो भने त्यो आम्दानी बापत राज्यलाई केही सर्टेन पर्सेन्टेज कर तिर्नुपर्छ। त्यो एउटा आयकर भयो। अर्को चाहिँ व्यवसायबाट नाफा कमाउनु भयो। तपाईँले कुनै व्यवसाय सञ्चालन गर्नुभयो तर तपाईँको व्यवसाय घाटामा छ भने आयकर तिर्नै परेन, व्यवसायको आयकर तिर्नै परेन है। नाफामा लाग्ने भयो अर्को आयकर। अर्को लगानी गरेर पनि हुन्छ। आम्दानी जम्मा मुख्य चारवटा यिनै बाटोबाट हुन्छ, कि जागिर खाएर कमाउँछ मान्छेले, कि व्यवसायबाट नाफा गरेर कमाउँछ, कि चाहिँ कसै अर्कैको बिजनेसमा अलिकति पैसा लगाएर हालिदिन्छ, सेयर हाले जस्तै लगानी गरिदिन्छ। त्यो लगानी बापत टोटल त्यो कम्पनीमा जति नाफा हुन्छ अनि आफूले लगानी गरेको पैसाको रेसियोमा आफूलाई पनि नाफा आउँछ, त्यो अर्को आय भयो। अर्को भनेको आकस्मिक लाभ, चिट्ठा, उपहार, अनि यो क्यासिनो नेपालीहरूलाई त अहिले अलाउड छैन, विदेशीहरू चाहिँ आएर नेपालमा क्यासिनो खेल्छन्, तिनीहरूले एकै रातमा 2-4 करोड पैसा पनि जित्छन् होइन। त्यसरी आउने पैसाहरूमा चाहिँ पनि कर लाग्छ, त्यो पनि आम्दानी हो मान्छेको, त्यो हिसाबले त्यसमा पनि कर लाग्छ भनेर आयकरभित्र चाहिँ चारवटा रोजगारी, व्यवसाय, लगानी र आकस्मिक लाभ, चारवटा क्षेत्रबाट आम्दानी भयो भने त्यो आम्दानी बापत राज्यलाई कर तिर्नु पर्यो, त्यो चाहिँ आयकर भयो।
अब त्यही अघि भनेको आयकरको दर हो यो। जस्तो तिनवटा कर भने आयकर भने मूल्य अभिवृद्धि कर भने अन्तशुल्क भने आयकरको मात्रै हो यो चाहिँ दर। यो के हो भन्दाखेरि तपाईँले कुनै व्यवसाय सञ्चालन गर्नुभयो अथवा तपाईँले कुनै जागिर खाइरहनु भएको छ, तपाईँले एक वर्षमा 5 लाखसम्म कर, एक वर्षमा 5 लाखसम्म आम्दानी गर्नुभयो, नाफा गर्नुभयो, स्यालेरी लिनुभयो, कुनै चाहिँ चिट्ठा प्राप्त गर्नुभयो होइन, जेसुकै अघि भनेको चारवटा स्रोतबाट जुनसुकै स्रोतबाट तपाईँले आम्दानी गर्नुभयो, एक वर्षमा 5 लाखसम्म आम्दानी गर्नुभयो भने 1% भनेको 5,000 रुपियाँ कर तिरेपछि 4,95,000 तपाईँको आफ्नो हुन्छ है, 1% मात्रै कर तिर्दा भयो। त्यसपछिको 2 लाख भनेको तपाईँले मानौ 7 लाख स्यालेरी खानुभयो वा नाफा कमाउनुभयो, 7 लाख तपाईँको वर्षको टोटल आम्दानी छ भने सुरुको 5 लाखको 1% 5,000 तिर्नु पर्यो, बाँकी 2 लाखको 10% भनेको 20,000 रुपियाँ गरेर टोटल 25,000 रुपियाँ कर तिर्नु पर्यो। यो चाहिँ कसरी यसरी किन, यो चाहिँ किन यसरी बढाउँदै गएको छ भने राज्यले जहिले पनि कमजोर वर्गलाई चाहिँ हात समातेर माथि तान्न खोज्छ। थोरै आम्दानी हुने होइन, थोरै कमाइ गर्ने, सानो व्यवसाय गर्ने, सानो तहमा जागिर खाने मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सहयोग सपोर्ट गर्छ, थोरै मात्र कर तिरे बाँकी सबै तिमीहरूको भनिदिन्छ। जसले चाहिँ धेरै पैसा कमाउँछ, जसले ठुलो व्यवसाय गरेको छ, ठुलो आम्दानी कमाइरहेको छ, उसबाट चाहिँ अलिक धेरै पर्सेन्टेजमा कर लिन्छ र यो चाहिँ 39% सम्म छ भनेको त्यसै गरी बढ्दै गएको छ। सुरुको 5 लाखमा 1% अनि थप 2 लाख भनेको 7 लाखसम्म कमाउनेले 10% गयो। त्यसपछिको 3 लाख, 7 8 9 10 लाख, तपाईँले मानौ 10 लाख वर्षको आम्दानी नाफा गर्नुभयो भने सुरुमा 1%, 5 लाखसम्म 1%, 2 लाखमा 10%, 20,000 थप्यो, त्यसपछिका 3 लाखमा 20%, यसरी थपिँदै थपिँदै जान्छ। यो चाहिँ प्रगतिशील कर प्रणाली पनि भन्छ। ठुलो धेरै कमाउनेबाट लिएको पैसाले साना व्यवसायीहरूलाई सपोर्ट हुन्छ भनेर चाहिँ यो स्टाइलले करको दरहरू निर्धारण गरेको हुन्छ। अघि अहिलेसम्म भनेको कुरा आयकरको कुरा थियो होइन, त्यो चाहिँ प्रत्यक्ष हो, तपाईँले आम्दानी गर्नुभयो भने त्यहीँबाट चुडेर दिने हो। अब यो अर्को कर छ, मूल्य अभिवृद्धि कर, यसलाई हाम्रो जनबोलीमा चाहिँ भ्याट भनेर चिन्छौँ, भ्यालु एडेड ट्याक्स। यो भ्याट भनेको चाहिँ प्रत्यक्ष कर होइन, यो चाहिँ अप्रत्यक्ष कर हो। यो चाहिँ तपाईँको नाफामा लाग्दैन, तपाईँ घाटा भए पनि तिर्नुपर्छ होइन, सुन्दा अलि अनौठो लाग्ला, तर अर्को फेरि वाक्य के छ भन्दा यो कर तपाईँले तिर्नै पर्दैन। यो जसरी भने पनि हुन्छ कि आज यसलाई क्लियरली कसरी गर्न सकिन्छ भने भ्याट भनेको के हो भने तपाईँले कुनै सामान खरिद गर्दाखेरि भ्याट तिर्नुपर्छ, बिक्री गर्दा पनि त्यो भ्याट उठाउनुहुन्छ क्या। तपाईँले कुनै सामान बिक्री गर्दाखेरि 13% भ्याट जोडेर लिनुहुन्छ, त्यो सामानको मूल्यमै जोड्नुहुन्छ, पहिले चाहिँ तपाईँको परेको मूल्य राख्नुहुन्छ, त्यसपछि 13% भ्याट राख्नुहुन्छ, त्यसपछि तपाईँको नाफा राख्नुहुन्छ क्या। सबै जोडेर टोटलमा तपाईँले कुनै सामान बिक्री गर्नुहुन्छ, जुन त्यो 13% भ्याट पनि तपाईँले सेवाग्राहीबाट लिनुभयो नि हो, त्यो कलेक्सन भएको 13% चाहिँ सरकारलाई बुझाउने भनेको क्या यो चाहिँ है। भ्याट भनेको चाहिँ व्यापारीले, व्यवसायीले, त्यो आम्दानी गर्ने मान्छेले आफ्नै गोजीबाट तिर्नु पर्दैन। अघि भनेको आयकर चाहिँ ठ्याक्कै आफ्नै गोजीबाट चुडेर दिने हो, यो भ्याट भनेको चाहिँ अरूलाई सार्न मिल्छ क्या, तिर्न त आफूले तिर्ने हो सरकारलाई, तर आफूले तिरे बराबरकै पैसा चाहिँ अरूबाट लिन पाइयो क्या। पर्छ भन्दा उपभोक्तालाई पर्छ, उपभोक्तासम्म जान्छ होइन। जस्तै चाउचाउमा भ्याट तिर्नुभयो भने त्यो चाउचाउमा तपाईँले भ्याट लिनुहुन्छ व्यापारी हो भने, अनि त्यही उठाएको भ्याट तपाईँले सरकारलाई तिर्नुहुन्छ। तपाईँको त तपाईँले बिचको मेडिएटर, एउटाको पैसा लिएर अर्कोलाई दिने मात्रै। अनि भ्याटमा चाहिँ कस्तो जस्तो दर्ता गर्ने कुराहरू हुन्छ, व्यवसाय तपाईँले सुरुमा स्टार्टिङ गर्नुभयो, कुनै सानो बिजनेस थाल्नुभयो भने सिधै भ्याटमा दर्ता भइहाल्नु पर्दैन। सुरुमा चाहिँ तपाईँले आयकरमा मात्रै दर्ता हुने हो। अनि आयकरमा दर्ता भएर तपाईँले वर्षको 20 लाखसम्मको कारोबार गर्न पाउनुहुन्छ है। 20 लाखसम्मको चाहिँ सेवाको हकमा तपाईँले कुनै सेवा दिनु, वस्तु बेच्नुहुन्न, तपाईँले सेवा प्रदान गर्ने, तपाईँको व्यवसाय छ यस्तो होटलहरू छ भने चाहिँ यहाँबाट त सेवा बिक्री गर्ने हो नि। व्यवसाय गर्ने हो भने चाहिँ 20 लाखसम्म आयकरमा मात्रै बस्नु पर्यो, भ्याटमा जानु परेन, अनिवार्य भएन। र तपाईँले कुनै वस्तु बिक्री गर्नुहुन्छ, किराना पसलमा सामानहरू बिक्री गर्नुहुन्छ, वस्तु बिक्री गर्नुहुन्छ भने एक वर्षमा 50 लाखसम्मको कारोबार गर्ने हो भने भ्याटमा जानु पर्दैन, आयकरमा मात्रै दर्ता भयो भयो। त्यसमा तपाईँको भ्याट तिरिरहनु, भ्याटको केही झमेलै भएन, भ्याटमा दर्तै हुन नपरेपछि अरू बाँकी भ्याटको केही गर्ने हुनुपर्छ क्या। जस्तो हाम्रै कार्यालय पनि प्यान नम्बर हुन्छ, हाम्रै अफिसको पनि प्यान नम्बर हुन्छ। त्यो प्राइभेट सेक्टरलाई मात्रै होइन, सरकारी स्कुलहरू, सरकारी निकायहरू, हरेक मन्त्रालय, हरेक कार्यालयहरूको चाहिँ प्यान नम्बर हुन्छ। उनीहरूले पनि त्यो उनीहरूले आफ्नो स्टाफलाई दिएको स्यालेरीबाट कर त काट्नु पऱ्यो, त्यो कर काट्नको लागि पनि प्यान नम्बर लिनुपर्छ, त्यसलाई विदहोल्डिङ भन्छ। अनि 50 लाख माथिको कारोबार गर्नेले भ्याटमा जानु पऱ्यो, सेवामा 20 लाख, मिश्रित बिजनेस गर्ने 30 लाखभन्दा माथि भ्याटमा जानु पऱ्यो, अन्तशुल्कजन्य वस्तुको कारोबार गर्ने सबैले अन्तशुल्कमा पनि दर्ता हुनु पऱ्यो र अलग्गै लाइसेन्स पनि लिनु पऱ्यो।
अनि कहिले दर्ता गर्ने भन्दाखेरि कारोबार सुरु गरेको 30 दिनभित्र भनेको छ। अनि अन्तशुल्कको कारोबार सुरु गर्नु अघि चाहिँ लिइहाल्नुपर्छ भनेको छ। यो भनेको के भने जस्तो तपाईँले कुनै पसल खोल्नुभयो, पसल 2-4 दिन चलाउँदै गर्दा केही असर गर्दैन। तपाईँले पसल चलाउनु भयो, 22 दिनपछि तपाईँको पसलमा हामी अनुगमन गर्न पुग्यौँ भने तपाईँसँग कार्ड छैन भने त्यत्रो तपाईँले भ्याट्टै हामीले जरिवाना लगाइहाल्दैनौँ। किनभने भर्खर खोल्या हो भन्ने हामीले त्यही केही प्रुफ पायौँ। भन्न त 4 वर्ष अगाडिदेखि खोलेर भर्खर खोल्या भन्ने पनि भेटिन्छ होइन, तर त्यो केही प्रुफ पाइयो भने नयाँ रहेछ, भर्खर रहेछ भन्ने कुरा हामीलाई लाग्यो भने हेर्दाखेरि त्यस्तो केसमा चाहिँ 30 दिनसम्म तपाईँलाई माफी हुन्छ होइन। 30 दिनभित्र चाहिँ दर्ता गर्नु पऱ्यो, 28 दिनसम्म तपाईँले चलाउनु पाउनुभयो। तर जुन त्यो रक्सीको कुराहरू छ, खैनी चुरोट यस्ता बेच्ने कुराहरू चाहिँ तपाईँले एक दिन पनि बेच्न पाउनुहुन्न लाइसेन्स नलिकन। एक दिन पहिला लाइसेन्स ल्याउने, त्यसपछि मात्रै सटर खोल्न पाइने है। यो चाहिँ अलिक फरक छ। अनि यसको लागि के के चाहिन्छ भन्दा कारोबार स्थलको घरभाडाको सम्झौता भनेको छ। जस्तो आयकरमा होस्, मुहकरमा होस्, जस्तो सुरुमा त आयकरमै दर्ता हुने हो होइन, मुहकरमा त पछि दर्ता हुने हो। त्यसका लागि अरू डकुमेन्ट लानु पर्दैन, किनभने तपाईँले जति पनि डकुमेन्ट सुरुमा आयकरमा दर्ता गर्दा नै सबमिट गरिसक्नु भएको हुन्छ। त्यो फेरि भ्याटमा जाने बेला पुरानै सबै डकुमेन्ट बोक्नु आवश्यक हुँदैन, हाम्रो कार्यालयमा अलरेडी फाइलमा बसिसकेको हुन्छ। त्यही भएर आयकरमा सुरुमा दर्ता हुन जाँदाखेरि चाहिँ तपाईँले कहाँ बिजनेस गर्ने हो, आफ्नै घर हो भने घरको लाल पूर्जा लिएर जानु पऱ्यो, अरूको घरमा भाडामा हो भने भाडा सम्झौता लानु पऱ्यो। अनि तपाईँले कुनै पनि निकायमा होइन, आन्तरिक राजस्व कार्यालयभन्दा बाहेकको कुनै पनि सरकारी निकाय भनेको स्थानीय तह हुन्छ, गाउँपालिका, नगरपालिका, औषधि पसल हो भने तपाईँको औषधि व्यवस्था विभाग होला होइन, अघि सरले भन्नुभयो उद्योग तथा वाणिज्य कार्यालयमा होला, कम्पनी रजिस्टरमा होला, कुनै प्राली हो भने, यसरी कुनै पनि एउटा सरकारी निकायमा दर्ता भएको प्रमाणपत्र चाहिँ हामीले लिएर आउनुपर्छ। भनेको राजस्व कार्यालयमा कहिले पनि पहिलो दर्ता चाहिँ हुँदैन, हाम्रोमा चाहिँ दोस्रो दर्ता हुन्छ, जहिले पनि दोस्रो दर्ता हुन्छ। पहिलो दर्ता गरेको कुनै एउटा निकायमा दर्ता गरेको ल्याउनु पऱ्यो, तपाईँको नागरिकता ल्याउनु पऱ्यो, एकल हो भने एकजनाको भयो भयो, तपाईँको साझेदारी हो भने जतिजना साझेदार हुन्छ सबैको नागरिकताको फोटोकपी राखिदिनु पऱ्यो। अनि तपाईँले अनलाइन फर्म भर्नु पऱ्यो। यो अनलाइन फर्म चाहिँ बरु उपत्यका बाहिरको कार्यालयमा चाहिँ आफै भरेर आउनुहुन्छ। यो भ्यालीभित्र चाहिँ के चलाउने छ भने कतिले अब घरमा बसेर हामी कमेन्ट चाहिँ यो सरकारले सबै काम चाहिँ अनलाइन गरोस् भन्छौँ होइन फेसबुकतिर, अनि कार्यालयमा चाहिँ हामी केही पनि नलिजान्छौँ। अनि यो अनलाइन भरेर आउनुपर्ने, भर्नु भएन भनेपछि कहाँ भर्नु, हामीले कहाँ भर्ने, हामीलाई थाहै छैन, खै एउटा कागज दिनुहोस् म लेखिदिन्छु भन्नुहुन्छ क्या होइन। जमाना चाहिँ त्यस्तो छ, अनलाइन भएन भन्ने पनि कमेन्ट गर्ने, हामी नै अनलाइन छ नि हजुर, यो त भर्नु भएको छैन र अनलाइन भन्यो भने त्यस्तो अनलाइन सनलाइन हामीलाई थाहा छैन पनि भन्नुहुन्छ क्या, त्यो हामी नै हो त्यसो भन्ने होइन, त्यो अवस्था पनि छ। त्यही भएर अनलाइन फर्म चाहिँ अब आफैले भरे राम्रो, नभरे हामीले आफैले पनि भरिदिन्छौँ। अनि समूह निकाय प्राली सङ्घ संस्थाको हकमा चाहिँ विधान हुन्छ, नियमावली हुन्छ, प्रबन्ध पत्र हुन्छ, त्यसको चाहिँ फोटोकपी, त्यो पनि सुरु निकायमा तपाईँ जहाँ दर्ता हुनुभएको छ त्यसले चाहिँ प्रमाणित गर्दै हुन्छ, त्यो अफिसको छाप लागेको हुन्छ, अनि त्यहाँको प्रमुख कार्यकारीले चाहिँ सिग्नेचर गरेको त्यो प्रबन्ध पत्र पनि हामीलाई पेस गर्नुपर्छ। अनि एक दुई वर्ष अगाडि नै तपाईँ कुनै निकायमा दर्ता हुनुभयो, बिजनेस गरिरहनु भएको थियो, तर अब 30 दिन त ऐनले त भन्यो होइन, 30 दिनभित्र त आउनै पर्छ, तर सबै 30 दिनमा त नआउन सक्छन्। अब एक दुई वर्ष बितिसक्यो, अब चाहिँ नगरी भएन, किनभने अब त छोराछोरी विदेश जाने बेला हो, अस्ट्रेलिया जाने बेला कर चुक्ता चाहिन्छ, कर चुक्ता कर कार्यालय बाहेक अरू दिँदैन, कर कार्यालय जाने बेलामा दर्तै भएको छैन भने त अप्ठ्यारो भयो नि त, छोराछोरीको भिजै अड्किने भयो। त्यो भएर पनि तपाईँ अन्तिममा घुमिफिरी राजस्व कार्यालय आउनै पर्छ होइन। 10 वर्षदेखि तपाईँले कुनै कर कार्यालयमा नटेकिकन बिजनेस गरिरहनु भएको छ भने पनि कुनै न कुनै दिन तपाईँलाई कर कार्यालय आउनै पर्छ। यदि कर कार्यालय आउनुहुन्न भने जीवनका ती धेरै बाटाहरू बन्द हुन सक्छन्। भनेको छोराछोरी विदेशै जान पाएन, स्कलरसिप पाउँदाखेरि अमेरिका जान पाएन, त्यो त अप्ठ्यारो भयो नि त। त्यस्तो केसमा जेसुकै होस् कि चाहिँ आफ्नै जीवनसँग सम्झौता गर्नु पर्यो, होइन भने कर कार्यालय एकचोटि आउनै पर्छ। आउँदाखेरि तपाईँले 10 वर्ष अगाडिदेखि 10 वर्ष अगाडि नै तपाईँले 2 महिना भनेको कार्तिक मङ्सिर, मङ्सिर मसान्तसम्मको लागि 2 महिनाको लागि टाइम थप्न पाउनुहुन्छ। र फेरि तपाईँले त्यो मङ्सिर मसान्तमा पनि कर तिर्न अलि असम्भव भयो, अलि भ्याइएन भने जस्तो लाग्छ भने फेरि एकचोटि 1 महिना थप्न पाइन्छ। भनेको पुस मसान्तसम्म चाहिँ तपाईँलाई अन्तिम लिमिट दिएको छ डे 3को हकमा चाहिँ। अनि भ्याट विवरण जस्तो विवरण हाल्ने कुरा चाहिँ त्यो आयकरको विवरण चाहिँ एकचोटि हालिदिनु पर्यो। अघिल्लो वर्षको मैले यति व्यापार गरेँ भन्ने विवरण चाहिँ अनलाइनमा गएर आयकरको एक वर्षमा एकचोटि हाल्नु पर्यो। साउन पछाडि असोजभित्र भनिहालेँ, डे 1 डे 2, डे 2ले पुसभित्र भनिहालेँ, सकेसम्म असोजभित्रै, नभए मङ्सिरभित्र, नभए पुस मसान्तभित्र चाहिँ अन्तिम डेडलाइनभित्र गर्नु पर्यो। अनि यो भ्याटको विवरण छ, तपाईँ भ्याटमा दर्ता हुनुहुन्छ भने चाहिँ वर्षको एकचोटि विवरण हालेर भएन, हरेक महिनाको कारोबार मैले खरिद यति गरायो, बिक्री यति गरायो भन्ने विवरण हरेक महिना भ्याटको विवरण हाल्नु पऱ्यो। त्यही भएर मान्छे त्यो भ्याटमा जान चाहिँ ट्रान्जेक्सन कटिसकेपछि पनि भ्याटमा जान किन आनाकानी गर्छन् भन्दा चाहिँ एउटा कारण यो पनि हुनसक्छ, हरेक महिना विवरण हालिरहनु पर्ने हुन्छ होइन। अनि यो विवरणलाई पनि यसपालि होइन अघिल्लो वर्षको बजेटले चाहिँ के गरिदियो भने अब भ्याटमा पनि त सानो र ठुला करदातालाई त फरक व्यवहार गर्नु पऱ्यो नि त भन्ने हिसाबले 1 करोडभन्दा सानो कारोबार हुनेलाई चाहिँ हरेक महिना हालिरहनु पर्दैन, 4 महिनामा एकचोटि हाल्दा हुन्छ भनेर ल्याइदियो कि चौमासिक रूपमा। तर त्यो चाहिँ कार्यालयलाई केही खबरै नगरिकन एकैचोटि 4 महिनापछि गएर कर तिर्न पाइएन, कार्यालयमा एउटा निवेदन दिनु पऱ्यो। किनकि पहिलादेखि त तपाईँको भ्याटमा हुने बित्तिकै महिनाको हरेक महिना विवरण हाल्ने भन्ने रेकर्ड बसिरहेको छ। त्यसमा तपाईँले मेरो चाहिँ 1 करोडभन्दा कमको कारोबार भएको हुनाले यसलाई चौमासिक विवरण हाल्ने समयलाई मासिकबाट चौमासिक बनाइ पाऊँ भनेर निवेदन दिएपछि हामी सिस्टममा चौमासिक बनाइदिन्छौँ। त्यसपछि 4 महिनामा एकचोटि मात्रै विवरण हाल्दा हुन्छ। यो चाहिँ 1 करोड आउने एकदेखि साउन मसान्तको बिचमा गएर यदि तपाईँको अन्तशुल्क लाग्ने वस्तु छ र अन्तशुल्कको लाइसेन्स लिनु भएको छ भने साउन मसान्तभित्रैमा रिन्यू गर्नु पऱ्यो। यसमा तपाईँले खैनी चुरोट खैनीहरू मात्रै बेच्ने, त्यो गुट्खा पान पराग यस्तोहरू मात्रै बेच्ने हो भने वर्षको 3000 तिरेपछि व्यापार गर्न पाइयो होइन। अनि अरू रक्सीहरू अघि अगाडि आएको थियो अरे, रक्सी बेच्ने हो भने तपाईँको त्यसमा पनि गाउँपालिका नगरपालिका छुट्याएको छ कि। गाउँपालिका हो भने 6000 वर्षको रक्सी बेच्ने हकमा, अनि नगरपालिका हो भने 11,000, डिपार्टमेन्टल स्टोरमा रक्सी बेचिरहनु भएको 30,000 वर्षको। यसरी फरक फरक रेटहरू छन्, यो रेट अनुसार छ। अनि त्यो 3000 छ। यो कतिले चाहिँ के गर्नुहुन्छ भने किराना पसल राख्नुहुन्छ अनि यो लाइसेन्स लिनुहुन्न, अनि त्यो किराना पसलमा चाहिँ गुट्खा पानपराग राखेपछि चाहिँ ग्राहक धेरै आउँछन् भनेर त्यो चाहिँ बेचिरहनु भएको हुन्छ। त्यो चाहिँ इलिगल छ होइन, लाइसेन्स नलिकन बेच्न पाइँदैन। त्यसको पैसा पनि थोरै छ, वर्षको 3000 भनेको त त्यो 11 रुपियाँ, दिनको 11 रुपियाँ समथिङ के पर्छ होइन। त्यो त त्यो बाटोमा हिँड्ने माग्नेलाई पनि कहिलेकाहीँ हामी दिनको 20-50 100 यत्तिकै नै गइरहेको हुन्छ। त्यति सानो पैसाको कारणले गर्दाखेरि अनि हामीले लाइसेन्स नलिकन तपाईँले बिक्री गरेको भेटियो भने जरिवाना चाहिँ फेरि ठुलो छ। यसको जरिवाना त प्रोसेस पनि आइसक्यो, ठ्याक्कै अदालतको सिस्टममा गएर फैसला गर्नुपर्छ नेपाली कागजमा, त्यो भएर अप्ठ्यारो छ यसको चाहिँ। अनि ठ्याक्कै हामीले प्रहरी प्रशासनलाई बुहारेर पनि अन्तशुल्कको केसमा आयकर र भ्याटमा चाहिँ हामीले नै काम गर्छौँ सबै कुरा होइन। सजिलो भए सजिलो हिसाबले, अप्ठ्यारो भए सम्पत्ति रोक्का, ब्याङ्कका खाता रोक्का, सबै कुरा हामीले नै गर्छौँ। यो अन्तशुल्कको केसमा चाहिँ सिधै तपाईँको प्रहरी प्रशासनलाई भन्नुपर्ने हुन्छ कि। त्यो भएर सानो बढी नै कर तिर्छु भन्ने आफूलाई लाग्छ नि, आफ्नो बिजनेसको भोल्युम थाहा हुन्छ नि। त्यस्तो केसमा चाहिँ एकैचोटि पछि तिर्नुभन्दा बिचबिचमा कर तिर्दै गर्छु भनेर किस्ताबन्दीमा 3 स्टेपमा कर तिर्न पाउँछ। अघि भन्नुभयो नि असारमै चाहिँ मैले कर तिर्न पाउँछु भन्ने कुरा चाहिँ यहाँ आउँछ क्या। असारमा होइन, तपाईँले त पुस मसान्तमै पनि कर तिर्न पाउनुहुन्छ होइन। पुस मसान्तमै अहिले चलिरहेको करेन्ट इयरकै पनि पुसमा गएर अलिकति कर तिर्ने होइन, त्यो पर्सेन्टेज पनि छुट्याएको छ, 40% पुस मसान्तमा, अनि चैत मसान्तमा 30% र बाँकी अरू टोटल जति पुग्दैन त्यो दुईपल्ट कर तिरेपछि तपाईँको टोटल बिजनेसमा जति कर आउने त्यो करमा दुईचोटि तपाईँले तिरेको कर घटाएर जति बाँकी हुन्छ त्यो चाहिँ लास्टमा असार मसान्तमा तपाईँले तिर्दा हुन्छ। अनि इटिडिएस भन्छ, यो चाहिँ अहिले सबभन्दा ठुलो प्रब्लम आएको यही हो। यदि तपाईँहरूको छोराछोरी पनि बाहिर विदेश जानेछन् भने चाहिँ यसमा छ समस्या है। यो चाहिँ इटिडिएस भनेको चाहिँ तपाईँको स्यालेरीबाट काटेको पैसा कर, त्यो कर हो यो होइन। तपाईँले बिजनेस व्यापार गरेर बापत भन्दा पनि टिडिएस यो खालको भुक्तानीमा चाहिँ टिडिएस लाग्छ भनेर छुट्याइरहेछ। अनि सबभन्दा बढी भोल्युम चाहिँ रोजगारकै हुन्छ होइन। तपाईँले स्यालेरी खानुभयो अनि तपाईँको स्यालेरी अनुसार अघि भने 7 लाख खाने हो भने 1% र 10% काटिने भयो, 5 लाखभन्दा कम खाने भने 1% मात्रै काटिने भयो। त्यो काटेको पैसा चाहिँ कार्यालयले त्यो तपाईँले स्यालेरी जति दिन्छ त्यही रेटमा कर काट्छ। त्यो काटेको कर ब्याङ्कमा लगेर बुझाउँछ, ब्याङ्कमा बुझाएपछि जुन भौचर आउँछ त्यो भौचरलाई चाहिँ अनलाइन मार्फत त्यो भौचरलाई चाहिँ इन्ट्री गरिदिने काम चाहिँ इटिडिएस हो है। त्यो भौचर त्यो कर काटेर ब्याङ्कमा पैसा बुझाउनु भयो, भौचर लिनुभयो, त्यसलाई टिडिएस भन्यो, टिडिएस गर्नुभयो तपाईँले होइन। अब त्यो ब्याङ्कबाट आएको भौचर चाहिँ नर्मल्ली अब पालिकाहरूमा चाहिँ अहिले बिस्तारै फर्ममा आउँदैछ यो कुराहरू होइन, यो पनि धेरैमा छैन अलि त्यस्तो ठाउँमा गयो भने। सरकारी स्कुलहरूमा चाहिँ म्याक्सिमम् के रहेछ भन्दाखेरि त्यो टिडिएस चाहिँ गर्नुहुन्छ, तलबाट पैसा काट्नुहुन्छ, ब्याङ्कमा गएर पैसा तिर्नुहुन्छ अनि भौचर चाहिँ ल्याएर त्यो फाइलमा हालेर राख्नुहुन्छ, इटिडिएस चाहिँ गर्नुहुन्न कि। यो नगर्ने बित्तिकै के हुन्छ भने जसले स्यालेरी पायो त्यो टिचर अथवा त्यो कर्मचारी, उसको प्यान नम्बरमा चाहिँ कर तिरेको रेकर्ड देखिँदैन होइन। उसको नाममा कर तिरेर ब्याङ्क खातामा पैसा त गइसक्यो, त्यो त ठिक छ, तर उसले कर तिरेको रेकर्डको निस्सा चाहिँ उहाँको प्यान नम्बरमा चाहिँ बस्दैन कि। जस्तो मैले मेरो अफिसले मेरो स्यालेरीबाट काटिदियो भने पैसा तिरे पनि मेरोमा इटिडिएस नगरेसम्म बस्दैन। अनि भोलि मैले कर चुक्ता निकाल्ने बेलामा चाहिँ यसो खोलेर हेर्दाखेरि तपाईँले कर तिरेकै देखिँदैन के होइन, कर चुक्ता कसरी दिने भन्ने हुन्छ कि। त्यही भएर धेरै विदेश जानलाई चाहिँ यो कर चुक्ता अनिवार्य गरिदिएको छ। अनि कर चुक्ता लिनुलाई चाहिँ इटिडिएस गरेको हुनु पऱ्यो, इटिडिएस चाहिँ धेरैको हुँदैन। यो कुरामा चाहिँ तपाईँले काहीँ स्यालेरी लिइरहनु भएको छ, जब गर्नुहुन्छ भने आफ्नो अफिसले इटिडिएस गरिदिएको छ कि छैन, छ भने ठिकसँग गरेको छ कि छैन, त्यो कुरा चाहिँ चेक गर्न पनि सक्नुहुन्छ।
सर, यो स्कुलहरूमा त यो धेरै ठुलै रोग भएछ, त्यो
एकदमै ठुलो छ, सरकारी स्कुलमा त धेरै नै छ, सरकारी स्कुलमा छ।
कसरी नियन्त्रण गर्ने?
हामीले पटक पटक पत्राचार गरिरहेछौँ होइन। अनि त्यहाँ चाहिँ नर्मल्ली त्यो एकाउन्टेन्टहरूलाई भनिरहेको हुन्छ, अनि हामीलाई तालिम चाहियो भन्नुहुन्छ। त्यस्तो केसमा पनि हामीले पत्रबाटै पनि, मैले त आफैले म्यानुअल पनि बनाएको छु यसको होइन, कसरी इटिडिएस गर्ने भनेर 3-4 पेजको म्यानुअल, त्यो पनि हामीले मेलमा पठाइदिरहेको हुन्छौँ होइन। त्यो त्यही पनि समस्या लिएर आउनुहुन्छ, धेरैको समस्या छ। अब त्यसमा चाहिँ कतिपय हकमा अब हुँदै भएन भने हामी पनि सहयोग गर्ने बस्या हो होइन, नागरिकलाई सहयोग गर्ने बस्या हो भन्ने हिसाबले एकपल्टको लागि चाहिँ हामीले कतिपय केसमा म आफैले पनि तपाईँले त्यो टिडिएस गरेको भौचरसम्म ल्याइदिनु भयो भने होइन, त्यो सिस्टमले त दिँदै दिँदैन, किनभने इटिडिएस छैन भने सिस्टमबाट त कर चुक्ता निस्किँदैन। त्यो भयो भने तपाईँले भौचर बुझाउनु भने हामी टाइप गरेर भए पनि पत्र बनाएर छाप हानेर चलानी गरेर सिग्नेचर गरेर पठाउँछौँ भनेर दिएको छु मैले। तर त्यसमा पनि के समस्या भयो भन्दा कतिपय एमबिसीले चाहिँ सिस्टमबाट आएको होइन, यो त बाहिर म्यानुअली टाइप गरेर आएको चिठी छ, यो सक्कली हो कि नक्कली हो भनेर शङ्का गर्दो रहेछ। त्यो भएर सबभन्दा बेसी कुरा अनि हामीसँग आएर झगडा गर्नुहुन्छ, यो चाहिँ कर चुक्ता हामीलाई किन नदिने भन्नुहुन्छ। अब हामीले कर चुक्ता हामीले बनाउने नै होइन, सिस्टम अलरेडी बनाएको छ, त्यसलाई प्रिन्ट गरेर छाप लगाएर दिने हो। त्यो प्रिन्ट गर्नलाई इटिडिएस भएको हुनु पऱ्यो, इटिडिएस हुँदैन, हामीले त गर्ने केही कुरै छैन त्यहाँ। त्यही भएर तपाईँलाई जसले स्यालेरी दिने हो, मेजर होइन कि एकमात्र जिम्मेवारी उसैको हो। तपाईँको नाममा कर काटेर इटिडिएस गरिदिने काम तपाईँले स्यालेरी खुवाउने निकायकै हो, राजस्व कार्यालयमा गएर यसको समाधान हुँदैन। र हलो अड्काएर गोरु चुट्ने भने जस्तो कर कार्यालयमा गएर कर्मचारीसँग झगडा गरेर उफ्रेर हाकिमलाई भेटेर मन्त्रालयमा फोन गरेर केही हुँदैन कि केही हुँदैन, धेरैले गर्नुहुन्छ त्यो पनि होइन। त्यसो गरेर केही हुँदैन, किनभने समस्या तपाईँको आफ्नै निकायमा छ, उसले इटिडिएस गरेको छैन, हाम्रोमा त रिक्तै छ, तपाईँको भाँडो त खाली छ, हामीले के झिकेर दिने हो त्यहाँबाट होइन, त्यो समस्या चाहिँ छ। अनि आर्थिक अब नर्मल्ली करका कुराहरू यही भयो होइन, तिनवटा कर भयो, दर्ता गर्ने कुरा भने डकुमेन्टहरू पनि भयो, सबै धेरै कुराहरू बुझ्नुभयो होला भन्ने लाग्छ। अनि हरेक वर्ष बजेटसँगै आर्थिक अध्यादेश भनेर आउँछ, यति निकै मोटो किताब आउँछ। त्यो मोटो हुनुको कारण चाहिँ के भन्दा अघि भने कि यो यो वस्तुमा भ्याट लाग्छ, यो यो वस्तुमा भ्याट लाग्दैन भनेर यति छ क्या, 200 पेज त लगभग त्यही नै छ होइन। सबै वस्तु तोक्नु पऱ्यो नि त, एउटै वस्तुमा तपाईँको बोक्रा छोडाएकोमा भ्याट लाग्ने, बोक्रा नछोडाएकोमा भ्याट नलाग्ने भन्ने नै हुन्छ कि। त्यही भएर त्यो क्याटेगोरी छुट्याउँदै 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 निकै मोटो त्यो किताब चाहिँ किन बन्छ भन्दाखेरि भ्याट लाग्ने र नलाग्ने वस्तु छुट्याउँछ, अन्तःशुल्क लाग्ने र वस्तु नलाग्ने वस्तु छुट्याउँछ। अनि त्यसमा चाहिँ छुटहरू पनि ल्याउँछ, हरेक वर्ष छुटहरू ल्याइरहेको हुन्छ, केही न केही छुट ल्याइरहेको हुन्छ। अघिल्लो वर्ष यो 3 वर्ष त छुटै छुट छ। त्यही भएर सरकार चाहिँ अर्थतन्त्र किन शिथिल भयो भन्ने कुरामा चाहिँ अर्थतन्त्र सरकारले जति कम खर्च गर्यो अर्थतन्त्र त्यति शिथिल हुन्छ। यो इकोनोमिक्सको मेन मान्यता नै हो। सरकारले जति धेरै खर्च बढायो पैसाको मोबिलाइजेसन त्यति धेरै हुन्छ र सबै बिजनेस पनि त्यही हिसाबले अझ ग्रो हुँदै बढ्दै जान्छ। जब सरकारले खर्च घटाउँछ तब चाहिँ इकोनोमी पनि डाउन हुन्छ भन्ने यो मान्यता सर्वमान्य मान्यता हो। र बिचको यो कोरोना पछि नै के भइरहेछ भन्दाखेरि चाहिँ सरकारले छुट्टै छुट दिएछ। अघि मैले भने नि त्यो डे वानको हकमा गाउँपालिकामा 2500 भन्ने थियो, त्यो 2500लाई एक वर्ष 90% डिस्काउन्ट थियो। लगभग 60 लाख करदाता हुनुहुन्छ देशमा होइन, डे वान तिर्ने 60 लाख करदाता हुनुहुन्छ। ती व्यवसायहरूले चाहिँ 90% डिस्काउन्ट दिएपछि 2500 तिर्ने मान्छेले 250 रुपियाँ तिरेर एक वर्ष मजाले बिजनेस गर्नुभयो। नगरपालिकामा हुने मान्छेले 4000को सट्टा 1000 तिरेर मजाले चलाउनु भयो। भनेको राज्यलाई त अघिल्लो वर्ष जति चाहिँ अर्ब खर्ब पैसा उठाएको थियो त्यो डिस्काउन्ट दिने बित्तिकै अर्को वर्ष त भ्वात्तै राज्यको आम्दानी त घट्यो, त्यहाँबाट सुरु भयो क्या। भनेको यो कोभिडकै असर हो भन्छु क्या म अहिलेसम्म पनि। कोभिड बढे सरकारले डिस्काउन्टहरू दिन थाल्यो, त्यो डिस्काउन्ट हुने बित्तिकै सरकारको आम्दानी कम भयो, आम्दानी कम भएपछि खर्च कम भयो होइन, एउटै पैसा घुम्ने नै हो बजारमा, त्यो पैसाको मुभमेन्टै कम भयो क्या। त्यो हिसाबले पनि अहिले चाहिँ अवस्था अलिकति अप्ठ्यारो छ। अनि अघिल्लो वर्ष पनि थुप्रैवटा छुटहरू ल्याएको थिएँ, यो वर्ष ल्याएको केही 3-4वटा छुटहरू ठ्याक्कै हामीसँग टच हुने कुरा छ। यो चाहिँ म भन्छु, यो पहिलोले चाहिँ दायरामा आउनेलाई छुट भनेको छ, यसले चाहिँ यति ठुलो ल्याएको छ कि इतिहासमा यति ठुलो छुट चाहिँ कहिले पनि आएको थिएन होला है। यसले चाहिँ के भन्छ भने अघि मैले भने जस्तो तपाईँले कुनै व्यापार बिजनेस त गर्नुभयो होइन, थाहा पाएर अथवा चाहिँ कर छल्छु भन्ने जानी जानी जुनसुकै इन्टेन्सनबाट होस्, 10 वर्ष भयो 15 वर्ष भयो तपाईँले कुनै बिजनेस गरिरहनु भएको थियो तर आजसम्म कर कार्यालयमा गएर दर्तै हुनु भएको छैन, कर राजस्व कार्यालयमा करै तिर्नु भएको छैन भने यो छुट नआएको केसमा के हुन्छ, 15 वर्ष अगाडिदेखिको कर पनि लाग्छ, जरिवाना पनि लाग्छ, शुल्क पनि लाग्छ र वार्षिक 15%ले ब्याज पनि लाग्छ। त्यो हिसाबले त तपाईँको 15%को त कर एकदमै थोरै आउँछ, 10-15% हुन्छ, बाँकी सबै जरिमाना र ब्याजमा धेरै पैसा तिर्नुपर्छ क्या एकैचोटि। अब यो छुटले ड्याङ्गै के गरिदियो भने यदि तपाईँको त्यस्तो छ, कुनै बिजनेस गर्नु भएको छ तर प्यान नम्बर लिनु भएको छैन भने जतिसुकै वर्ष बिजनेस गरे पनि अन्तिम 2 वर्ष 78-79मा मैले यतिको व्यापार गरे हो भनेर आफै घोषणा गर्नुहोस्, 79-80मा मैले यतिको व्यापार गरेको हो भनेर आफै घोषणा गर्नुहोस्, अनि त्यही अनुसार लाग्ने कर तिर्नुहोस् होइन। अब डे 1 हो भने त्यही 2500 4000 भन्ने कुरा हो, डे 2 भयो टर्नओभरमा लाग्ने भयो, डे 3 भयो भने अडिट रिपोर्ट देखाउनुहोस्, त्यही अनुसार तपाईँको जति नाफा छ त्यसमा त्यही रेट अनुसार कर लाग्छ। भनेको अन्तिम 2 वर्षको मात्रै हिसाब देखाएर भयो, त्यो हिसाब देखाएर प्यान नम्बर लिनुहोस्, 2 वर्षको कर तिर्नुहोस्, अगाडि 20 वर्ष तपाईँले करछाली गरेर व्यापार गर्नु भएको छ भने केही पनि तिर्नु पर्दैन भन्ने है। निकै ठुलो हो यो, यस्तो खालको छुट ल्याइरहेको छ। यो आउँदैन, यो इतिहासमै आजसम्म यस्तो आएको थिएन। योभन्दा केही वर्ष अगाडि चाहिँ 4 वर्षको तिर्यो भने अगाडिको छुट भनेर सम्म चाहिँ आएको थियो। अहिले त्यसलाई पनि अहिले तिर्नु केही गाह्रो लाग्दैन, कसैलाई पनि गाह्रो लाग्दैन। तर तपाईँको पसल बन्द भएको 5-7 वर्ष भइसक्यो होइन, तर तपाईँले त्यही पसल बापत चाहिँ 10 लाख रुपियाँ पैसा तिर्नु पऱ्यो भने त होइन, कि अर्कै बिजनेसबाट कि तलबबाट कि चाहिँ जग्गै बेचेर तिर्नुपर्ने आउने कन्डिसन कहिलेकाहीँ आउँछ यो विषयमा चाहिँ। यसमा के हुन्छ भने तपाईँ जुनसुकै व्यवसाय पनि आन्तरिक राजस्व कार्यालयमा गएर दर्ता गरिसकेपछि तपाईँको ब्याङ्क एकाउन्ट ओपन भए जस्तै तपाईँको प्यान नम्बर त्यहाँ अब एक्टिभ भयो है। त्यो एक्टिभ भइसकेपछि अब सधैँको त बिजनेस जाँदैन, बिचमा गएर बन्द गर्नु पर्ला होइन। अब सानो पसल गरिरहेको थियो, डिपी पऱ्यो भने किन पसल खोलेर बस्छ, अमेरिका उडिहाल्छ। अब त्यस्तो केसमा जेसुकै होस्, तपाईँले कुनै बिजनेस गरिरहनु भएको थियो, बिचमा बिजनेस छोड्नु पऱ्यो भने सटर मात्र बन्द गरेर तपाईँको करको खाता बन्द हुँदैन। त्यहाँ तपाईँले विवरण ढिलो होइन हाल्नुपर्ने समय विवरण हाल्नु भएको छैन, कर पनि लाग्यो, जरिवाना लाग्यो होइन, त्यो ढिला विलम्ब शुल्क लाग्यो, 15% ब्याज लाग्यो, त्यो थुप्रिँदै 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 निकै ठुलो भइसकेको हुन्छ। अनि वर्षौँपछि फेरि अर्को व्यापार भनेर जानुहुन्छ तपाईँ, दर्ता गर्न जानुभयो भने चाहिँ ठ्याक्क तपाईँको नाम हान्ने बित्तिकै, तपाईँको नागरिकता नम्बर जेसुकै होस्, तपाईँको कुनै एउटा डाटा हान्ने बित्तिकै यो मान्छेले पहिले प्यान नम्बर लिइसकेको छ भनेर नोटिफाई गर्छ हामीलाई सिस्टमले। खोज्दाखेरि तपाईँको नाममा प्यान भेटिन्छ, प्यान मात्रै भेटिँदैन, प्यानमा थुप्रो लागेको तपाईँको तिर्नुपर्ने दायित्वमा बसेको पैसा पनि भेटिन्छ। त्यो पैसा नतिरेसम्म तपाईँको नयाँ व्यापार पनि केही पनि दर्ता गर्न मिल्दैन। त्यो भएर खारेजी चाहिँ गर्नुपर्छ। पसल बन्द मात्रै गरेर हिँड्न भएन। पसल खोल्नु भएको छ भने कार्यालयमा गएर एउटा निवेदन दिएर खारेजी गर्नु पर्यो। यो खारेजी गर्नको लागि चाहिने डकुमेन्ट भनेको तपाईँले पहिले दर्ता गर्ने बेलामा जुन निकायमा दर्ता गरेको, मैले भने नि सरकारी निकाय, पालिकामा हुनसक्ला, वडामा हुनसक्ला, घरेलु होइन वाणिज्य जुनसुकै निकायमा पनि दर्ता गर्दाखेरिको सुरुमा जे प्रमाणपत्र ल्याउनु भएको छ त्यो निकायमा दर्ता गरेको, त्यो निकायबाट खारेज गरेको पत्र लिएर आउनुभयो भने बन्द भइहाल्छ। यसमा ठुलो जटिल कुरै छैन। सुरुको हाम्रो प्यान नम्बर, सक्कल प्यान नम्बर ल्याइदिनु पऱ्यो, तपाईँको नागरिकता बोक्नु पऱ्यो होइन। तपाईँ आफ्नै, अब अनि अरू मान्छे आएर अख्तियारले ल्याएर पनि हुन्न, आफ्नो व्यापार त अरूले छिमेकीलाई रिस उठ्यो भने बन्द गरिदिन सक्ने भयो नि त होइन। व्यापार चलाइरहेको छ छिमेकीले, अब चाहिँ अर्कै मान्छे गएर बन्द गरिदियो भने त छिमेकीले बन्द गरिदिन सक्ने हो। त्यो भएर आफ्नै तपाईँले त्यहीँ गएर तपाईँ मान्छे हो कि होइन वास्तविक भनेर भेरिफाई गराएर अनि हामीले अन्तिममा बन्द गर्छौँ। बन्द गरेपछि मात्रै क्लोज हुन्छ। अनि तपाईँको जीवनभर एउटा मान्छेको एउटा बिजनेसको एउटै प्यान नम्बर हुन्छ। आज तपाईँले व्यापार गर्नुभयो, एउटा प्यान नम्बर लिनुभयो, बिचमा बन्द गर्नुभयो, अर्कै केही गर्नुभयो, जागिर खानुभयो, कतै जानुभयो, आउनुभयो, फेरि नयाँ बिजनेस स्टार्ट गर्नुभयो भने पुरानै प्यान नम्बर बिउतिन्छ, त्यही सुरुमा जे नम्बर हो त्यही बिउतिन्छ। यो कर क्यालेन्डर भनेर मैले एउटा सर डेभलप गरेको होइन। यो चाहिँ कुन समय सीमामा के तिर्नु, जस्तो विलम्ब शुल्क, ब्याज, जरिवाना भने त धेरैपल्ट भने मैले, त्यो चाहिँ तिर्न नपरोस् भनेर यो मै होइन। अब साउन सकिन लाग्यो भनेपछि हो मेरो त अन्तशुल्क लाग्ने वस्तु रक्सी चुरोटको पसल छ, साउन सकिन लाग्यो भनेपछि गएर रिन्यू गर्नुपर्छ, होइन भने जरिवाना लाग्छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ माइन्डमा राख्नु पऱ्यो भनेर सर बनाएको छु। अर्को र लगभग सकियो। यहाँहरू सबैलाई धैर्यतापूर्वक सुनिदिनु भयो। कति कुरा बुझाउन सकेँ, कति सकिनँ, नसकेको केसमा पनि हामी सधैँ साथमै छौँ, नजिकै छौँ। हाम्रो कार्यालय धेरैलाई थाहा छ, थाहा नहुनेलाई पनि बालाजु औद्योगिक क्षेत्रको गेटैमा देब्रे साइडको बिल्डिङको दोस्रो र तेस्रो तलामा छ। आउनुभयो भने जोसुकैले पनि तपाईँलाई भित्र राखेर मजाले नबुझेको कुरामा क्लियर पार्छौँ। हाम्रो वेबसाइटमा गएर हेर्न त हामीलाई खासै फुर्सद हुँदैन, किनभने फुर्सद नदिने मोबाइलमा अब धेरै चिजहरू पनि छन् होइन। त्यो हिसाबले वेबसाइटमा गयो भने त धेरै कुरा यहाँ मैले पढाएको चिज त तपाईँले 10 मिनटमा त्यहाँ पढ्न सक्नुहुन्थ्यो होइन। यहाँ यत्रो पसिना निकालेर हम्की हम्की बस्नु पनि पर्दैन थियो। मैले पनि धेरै कुरा त्यहाँबाट सिकिरहेको हुन्छु होइन। अब ऐनको भित्रभित्रका कुरा कहिलेकाहीँ नजिर बन्छ क्या, त्यो एउटै ऐनलाई टेकेर पनि फरक फरक खालका डिसिजनहरू भइरहेको हुन्छन्। धेरै सामान्य कुरादेखि तपाईँले कसरी अनलाइन फर्म भर्नेदेखि जटिल जटिल विषयमा ऐनको यो दफामा सर्वोच्चले के डिफाइन गरौँ भन्ने सम्बन्धका सबै कुराहरू चाहिँ वेबसाइटमा पाइन्छ, ओपन छ। अनि हामीलाई सम्पर्क गरेर अर्को नेक्स्ट कहाँ जानु, हाम्रो इमेल आइडी पनि छ। अनि सरकारी कार्यालयहरूमा चाहिँ इमेलमा खासै काम हुँदैन, पत्राचार हुन्छ। एउटा पल्लो कार्यालयबाट पत्र लेखेर पल्लो कार्यालयमा पत्र पुग्न पनि 1-2 महिना पनि लाग्छ होइन, यस्तो अवस्था पनि छ। तर हामी चाहिँ त्यो हार्ड कपीभन्दा बढी हाम्रोमा चाहिँ इमेल नै चल्छ। अर्थ मन्त्रालयमा आज के डिसिजन भयो तुरन्त देशभरिका कार्यालयमा आउँछ, तर त्यो आएको 1 मिनटभित्रमा फेरि सबै कार्यालयले हेरिसकेका हुन्छ। किनभने स्ट्यान्ड हामी त यसरी बानी परिसकेको छ कि अफिस गएर कम्प्युटर खोल्ने बित्तिकै इमेल, अफिसको इमेल खोलिन्छ कि, त्यही भएर एकदमै प्रोएक्टिभ छौँ। इमेलमा तपाईँलाई लागेको जेसुकै जिज्ञासा लेखेर पठाउनु भयो भने त्यसको रेस्पोन्स तुरन्त पाउनुहुन्छ। हाम्रो फोन नम्बर पनि छ। यहाँ सबैलाई धन्यवाद। Thank you so much.
कर प्रणाली भने चाहिँ आजदेखि होइन, यो धेरै पहिलादेखि हुँदै आएको, त्यो सबै जनमानसमा प्र्याक्टिस हुँदै गयो। तर सङ्घीयता लागू भइसकेपछि प्रदेश र स्थानीयमा सँगसँगै सङ्घमा पनि तिनवटा तहको सरकारलाई कर तिर्नुपर्ने भएपछि मान्छेमा अलिकति समस्या चाहिँ क्रिएट गर्यो यसले। कुन कर कहाँ तिर्ने, अहिले पनि मैले भने नि जस्तै कृषि आयमा तिर्ने कर त्यो प्रदेशलाई तिर्नुपर्छ। ल हेर्नु है, अब खास मान्छेले अझै भनौँ न यो पालिका लेभलमा थोरै अलिकति जग्गा हुनेले त मेरो कृषिमा यति आय हुन्छ, त्यो आय चाहिँ वडाले प्रमाणित गरिदिनु पर्यो, अनि त्यो आय प्रमाणित गरिसकेपछि मेरो इन्कम सोर्स देखाउँछु भनेर धेरै करदाताहरू वडामा त्यो भन्दै जानुहुन्छ। अनि वडाले कृषिमा लाग्ने कर लिँदैन, त्यसबाट आयकर प्रमाणित गर्न मिल्दैन तपाईँको भन्ने बित्तिकै त्यहाँ सेवाग्राहीहरूको अब टाउको दुखाइ भइहाल्यो। सबभन्दा तल्लो तह भनेको स्थानीय तह, त्यहाँ चाहिँ तपाईँको त र म सबै चल्ने होइन। त्यस्तो बढीमा जाँदाखेरि पनि कर लिन्न भनिसकेपछि अब त्यहाँ के हुन्छ भन्दा मेयरलाई भन्ने, उपमेयरलाई भन्ने, यसलाई भन्ने, उसलाई भन्ने कुरा हुन्छ। जोसुकैलाई भने पनि त्यो कर अब स्थानीय तहले लिनु हुँदैन। किन भन्दा त्यो प्रदेश आर्थिक ऐनमै त्यो चाहिँ प्रदेश सरकारले लिने, प्रदेश सरकार मातहतको कृषि ज्ञान केन्द्र अन्तर्गत उठाउने भनेको छ। अब त्यो कृषि ज्ञान केन्द्रले किन उठाउँदैन, त्यो संरचना किन बनाउँदैन, त्यो कुरो स्थानीय तहको टाउको दुखाइ होइन त्यो, होइन। उसले उठाउने भनेको कर उसले उठाउनु पर्यो। त्यो भएर सेवाग्राहीहरूले पनि कृषि ज्ञान केन्द्रले लिने भनेर प्रमाण लिएर गएको कर पनि कृषि ज्ञान केन्द्रले लेख्दैन सर, लौ न यो स्थानीय तहमा लेखिदिनु पर्यो भनेर फर्केर आउनु भएन के। कृषि ज्ञान केन्द्रले लिने भनेको कर कृषि ज्ञान केन्द्रले किन लिएन भन्नेतिर चाहिँ लाग्नु पर्यो है। त्यो भने त्यस्तो प्रकारको विभिन्न प्रकारका करहरू हुन्छन्। मूलत म चाहिँ।
माफ राखेको छु, किनभने मैले त्यो चिज म्यानेज गर्न नसकेको हो र 3 बजे तपाईँहरूलाई छुट्टी दिन्छु भनेको थिएँ, त्यो चिज पनि 4 बजे, त्यसको लागि पनि म क्षमा प्रार्थना गर्दै आगामी दिनमा यो काम नदोहोरिने बाचासहित आजको कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्छु। धन्यवाद।